हजुरहरूले मलाई इन्फर्म गर्नुहोला। ओके, मेरो पावर पोइन्ट हजुरहरूले देख्न सक्नुहुन्छ? अगाडि आएको छ? कसैले यस, नो केही भनिदिनुहोस् त। Okay, thumbs up, nice, thank you so much. So once again, a very warm good evening, everyone. I would like to start today's session, which is more focused on our digraph. So डाइग्राफमा चाहिँ अब हामी के के कुराहरू रहेछ भन्ने कुरा बुझ्छौँ। सो सबैजनालाई थाहा छ, हामीले 26वटा लेटर्सको साउन्ड भनेर। यो भन्दै गर्दा अघि मैले एउटा क्वेसन छुटाएछु है। हजुरले मलाई भनिदिनुहोस् त, हामीले साउन्ड भन्दा त 26वटा त हामीले थाहा पायौँ, टोटल साउन्ड चाहिँ कति हुन्छ इङ्ग्लिसको? How many sounds? हामीले जान्नुपर्ने साउन्ड चाहिँ कतिवटा हुन्छ होला? कसैले टाइप गर्नुहोस् त हजुरहरूले थाहा पाएको। जस्तो 26वटा चाहिँ हामीले पढाइरहेको भयो, राइट? एदेखि जेडसम्म। ओके, 42, 44, all right. सपनाजीले 44, निरेशजीले लेख्नु भएको छ 44, all right, very very perfect है। हाम्रो साउन्ड चाहिँ नि 44वटा हुन्छ इङ्ग्लिसको साउन्डहरू चाहिँ नि। जस्तो हाम्रो नेपालीमा चाहिँ स्वर वर्ण, व्यञ्जन वर्ण, हाम्रा त व्यञ्जन वर्णै 36वटा छ होइन, इङ्ग्लिसमा पो 26वटा छ त। सो त्यो हुँदाखेरि चाहिँ नि 44वटा चाहिँ मेन साउन्डहरू हुन्छ। त्यसको बारेमा आज हामी केही छलफल गर्छौँ। अनि हामीले जली फनिक्सबाट गर्दाखेरि चाहिँ हामीले 42वटा मात्र साउन्डलाई चाहिँ गर्छौँ। दुईवटा साउन्डलाई चाहिँ नि बच्चाहरूको लेभलमा अलि डिफिकल्ट हुन्छ भनेर अहिले फर the time being चाहिँ त्यो सिकाइँदैन। सो हजुरले जली फनिक्सलाई फलो गर्नुहुन्छ भने चाहिँ यसले के गर्छ त, यसले चाहिँ नि जम्मा 42वटालाई मात्र सिकाउँछ। ओके, सो अब मुभिङ फरवर्ड हामी अगाडि बढ्दै गर्दाखेरि थोरै हाम्रा रुल्स एन्ड रेगुलेसन्स त नभनौँ, थोरै हाम्रो पार्टिसिपेसन भइरहँदाखेरि के के कुरामा चाहिँ हामी सजग रहन्छौँ भन्ने कुराहरू चाहिँ याद गर्छौँ। मेरो स्लाइड चेन्ज भएको छ कि छैन? कसैले मलाई बताइदिनुहोस् त, मेरो स्लाइड चेन्ज भएको छ? आवाज त अन छ जस्तो लागिरहेछ, मैले सुनि चाहिँ रहेको छैन।
चेन्ज भयो।
चेन्ज भएको छ। Okay, thank you so much. फेरि चेन्ज भएन भने म बोलिरहन्छु अनि हजुरले थाहा पाउनुहुन्न है, त्यो भएको भएर चाहिँ मैले भन्न खोजेको। सो हामी यो प्रोग्राम अगाडि बढाइरहँदाखेरि दुई चारवटा कुरामा चाहिँ ध्यान दिन्छौँ। हामी मिल्छ भने चाहिँ भिडियो खोल्छौँ। हाम्रो दुर्गाजीले खोल्नु भएको छ, thank you so much. हाम्रो पहिला लिनुभएको साथीहरू पनि कतिजना हुनुहुन्छ, मिल्ने साथीहरूले चाहिँ भिडियो पनि खोलिदिनु होला। हजुरहरूलाई थाहा छ हामी भिडियो खोलेर क्लास लिन्छौँ भनेर। सो सुन्दाखेरि पनि हामी ध्यान दिएर सुन्छौँ अनि त्यस पछाडिबाट आवश्यक पऱ्यो भनेदेखि माइक्रोफोन अनम्युट गरेर हामी बोल्छौँ है। सो नत्र भनेदेखि चाहिँ नि हामी ध्यान दिएर भिडियो चाहिँ खोलेर तपाईँहरूले मलाई साथ दिनुहुनेछ। So thank you Mamata, okay Mamata ma'am. अरू साथीहरूले पनि मिल्ने साथीहरूले खोलिदिनु हुन चाहिँ म अनुरोध गर्छु। यति भन्दै अगाडि बढ्छौँ हामी। आजको हाम्रो मुख्य सेसन चाहिँ डाइग्राफको छ। अब हजुरले मलाई भन्नुहोस् त, हजुरले डाइग्राफको बारेमा के सुन्नु भएको छ? What do you understand when I say digraph? हजुरले डाइग्राफ भन्दा के बुझ्नुहुन्छ? हजुरको बुझाइलाई मैले थोरै हेर्न चाहेँ। ओके, हजुरले आफ्नो च्याट बक्समा पनि लेख्न सक्नुहुन्छ अथवा अनम्युट गरेर पनि बोल्न सक्नुहुन्छ, ह्यान्ड रेज गरेर। Okay, I am unable to on my video after while I. Okay Sapnaji, that's fine. अरू साथीहरूको मिल्ने साथीहरूले चाहिँ please turn on your video. अब मलाई हजुरहरूले पहिला चाहिँ हजुरहरूले के बुझ्नु भएको छ डाइग्राफ भनेको, त्यो चाहिँ बुझ्न मन छ। टु लेटर वान साउन्ड हो कि? ओके, त्यो पनि हो कि टु लेटर वान साउन्ड? डाइग्राफ कतिवटा हुन्छ होला डाइग्राफ चाहिँ नि? Okay, Niranjan Upreti sir, please, you can unmute yourself and you can share.
Digraph भनेको चाहिँ दुईवटा चाहिँ कन्सोनेन्ट सँगै हुन्छ नि, त्यसलाई चाहिँ डायग्राफ भन्छ। एउटै साउन्ड आउने। फरक आउनेलाई चाहिँ क्लस्टर भन्छ। फरक चाहिँ टिआर ट्र, यो चाहिँ क्लस्टर भयो। एउटै साउन्ड आउनेलाई चाहिँ डायग्राफ भन्छ।
अल राइट। हजुरको विचारमा चाहिँ एउटै साउन्ड आयो भने डाइग्राफ हुन्छ, फरक साउन्ड आयो भने चाहिँ त्यो क्लस्टर हुन्छ भन्ने खालको कुरा गर्नुभयो, होइन? सो साथीहरूले मलाई अझै पनि भनिदिनुहोस् त, हाम्रो डाइग्राफ चाहिँ कतिवटा हुन्छ होला? इङ्ग्लिस पढाउनु हुने साथीहरूलाई चाहिँ अझ पनि धेरै थाहा छ। कसले इङ्ग्लिस पढाउनुहुन्छ? कतिवटा डाइग्राफ हुन्छ होला हजुरहरूको बुझाइमा? डाइग्राफ भनेको एउटा साउन्ड, दुईटा लेटरबाट एउटा साउन्ड आउँछ। भेरी पर्फेक्ट, एकदमै सही। तर कतिवटा चाहिँ डाइग्राफ हुन्छ होला? अघि हामीले भनिसकेको छौँ है, 44वटा चाहिँ साउन्ड हुन्छ, त्यसमा चाहिँ 26वटा त हाम्रो एबिसिडी नै भइसक्यो भनेपछि त्यताबाट पनि आइडिया लगाउँ त के हुनसक्छ? डाइग्राफ चाहिँ कतिवटा हुनसक्छ? 10वटा, ओके, पाँचवटा, अल राइट। जम्मा साथीहरू दुईजनालाई मात्र अलिअलि लेख्नु मन लागेको, बाँकी साथीहरू खानपिनमै व्यस्त हो कि कता होइसिन्छ होला? I'm new to all, okay. For the first time you are hearing the word digraph then? अरू साथीहरूले त सुन्नु भएको जस्तो लाग्छ। हाम्रो पूजा गुरुङ म्यामलाई थोरै आइडिया छ कि? ओके, रिताजीले लेख्नु भएको छ 15वटा। ओके, 26 प्लस 15 कति भयो? म्याथमा को जान्ने हुनुहुन्छ यहाँ? सोध्नु पर्यो। Okay, first time, okay, first time for me, all right. Okay, त्यसो भने यसमा पनि हामी छलफल त गरिहाल्छौँ है त। डाइग्राफ भनेको के हो भन्ने कुरामा हामी आउँछौँ। डाइग्राफको पनि टाइप हुन्छ होला भन्ने कुरा आयो। ओके, के के टाइप हुन्छ होला हजुरहरूले थाहा पाएको? अहिले त छेउमा बसेर च्याट जिपिटीमा सोध्दै यता एन्सर गर्नु नि पाइन्छ पो त। कति सोझो साथीहरू हो मेरो। भन्छ त, डाइग्राफ कति टाइपको हुन्छ होला? त्यो पनि थाहा छैन साथीहरूलाई? Vowel, consonant, okay.
दुईटा, भवेल र consonant.
Very good, Maya ma'am. So vowel digraph and consonant digraph, two types of digraph we are talking about, है। And then अब हामीले यहाँ थोरै डाइग्राफको बारेमा चाहिँ नि यहाँबाट बुझौँ है त। आज हामी विशेष गरी डाइग्राफकै बारेमा कुरा गर्नेवाला छौँ नि त, त्यो भएको भएर चाहिँ अब यहाँनिर हामी सबैजनाले ध्यान दिएर सुन्छौँ। डाइग्राफ भनेको चाहिँ अघि हामीलाई निराजन सरले भन्नुभएको थियो, two letter and one sound। दुईटा चाहिँ लेटर हुन्छ तर साउन्ड चाहिँ एउटा मात्र आउँछ। त्यो केसमा चाहिँ हामी त्यसलाई डाइग्राफ भन्छौँ है। सो अब डाइग्राफलाई हजुरले थोरै डिटेलली यहाँनिर चाहिँ नि हेर्नुभयो भनेदेखि यहाँ अझै पनि धेरै छन् है डाइग्राफको बारेमा, योभन्दा धेरै, I mean यहाँ भएकै मात्र होइन, अरू अरू रुलहरू पनि हुन्छ, हामी त्यसमा भन्दै जान्छौँ। सो डाइग्राफमा अघि हामीले छलफल गऱ्यौँ, दुईवटा टाइपको डाइग्राफ हुन्छ, एउटा कन्सोनेन्ट डाइग्राफ अनि एउटा भावलको डाइग्राफ। ओके, सो हजुरहरूले कन्सोनेन्ट डाइग्राफ भन्दाखेरि के बुझ्नुहुन्छ? किन कन्सोनेन्ट डाइग्राफ भनेको होला अनि कुन कुन चाहिँ कन्सोनेन्ट डाइग्राफमा आउँछ होला? हाम्रो युकेजीमा पढाउनु हुने साथीहरू को को हुनुहुन्छ लौ त, मलाई सहयोग गर्नुहोस्। हजुरले त पढाउनु पर्छ युकेजीमा, वानमा I guess. Consonant digraph चाहिँ केलाई भनिन्छ? कस्तो कस्तो कुन कुन डाइग्राफ चाहिँ कन्सोनेन्ट हो? हजुरहरूलाई के थाहा छ त्यो भन्छ होइन, त्यस पछाडिबाट अब त यहीँ स्क्रिनमा हेरेर पनि गेस गरेर भन्न सकिन्छ।
एइआइओयुबाट आउने डाइग्राफ साउन्ड बाहेक अरूबाट बन्ने साउन्ड चाहिँ कन्सोनेन्ट हुन्छ, अनि एइआइओयुबाट बन्नेवाला चाहिँ भवेल हुन्छ हाम्रो digraph.
Okay, very intelligent. Shortly common sense लाउँदाखेरि के हो भने जहाँ भावल साउन्ड हुन्छ त्यो चाहिँ नि भावल डाइग्राफ होला, जहाँनिर चाहिँ भावल हुँदैन त्यो चाहिँ कन्सोनेन्ट होला। Well said. Okay, thank you मायाजी। होइन, सो अब हजुरले यहाँ हेरिरहँदाखेरि पनि हेर्नुहोस् त, एसएच भन्दाखेरि त्यहाँनिर हाम्रो भावल लेटर आयो त? आएन, होइन? सिएच भन्दाखेरि आयो त? आएन। सो जहाँनिर कन्सोनेन्ट एन्ड कन्सोनेन्ट मिलेर दुईवटा साउन्ड आउँछ, के अरे, दुईवटा लेटर बस्छ तर एउटा साउन्ड आउँछ, त्यस्तो केसलाई चाहिँ हामी कन्सोनेन्ट डाइग्राफ भन्छौँ। सिम्पलमा चाहिँ है, डाइग्राफ अझ डेप्थमा गयो भने चाहिँ अझ धेरै पनि हुन्छ प्रकारको। अहिले हामीले सिम्पल कमन म्यानमा भएर बुझ्दाखेरि चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि दुईवटा कन्सोनेन्ट साउन्ड छ, के अरे, लेटर छ, दुईवटा कन्सोनेन्ट लेटर भए पनि साउन्ड चाहिँ एउटै साउन्ड आउट गर्छ। जस्तो चेयर, CHAIR, हामीले के भन्छौँ त्यहाँनिर? फोनिक साउन्ड अनुसार हामीले 26 लेटरको साउन्ड अनुसार फलो गर्ने हो भने त सीले क साउन्ड गर्छ, एचले साउन्ड गर्छ, होइन? तर यहाँनिर त हामीले च भनिरहेछौँ फेरि। सो त्यस्तै त्यस्तै चाहिँ नि जब दुईवटा कन्सोनेन्ट चाहिँ लेटरहरू मिलेर एउटा साउन्ड बन्छ, त्यति बेला त्यो चाहिँ कन्सोनेन्ट डाइग्राफ हुन्छ। And same goes to the vowel one. So भावलमा पनि के हुन्छ? दुईवटा भावल मिलेर, भावल एन्ड कन्सोनेन्ट मिलेर, होइन, अथवा दुईवटा भावल मिलेको केस चाहिँ अर्कै हुन्छ, त्यसलाई म अहिले पछि भन्छु। यहाँ चाहिँ भावल एन्ड कन्सोनेन्टको केसमा पनि मिलेर, भावल र कन्सोनेन्ट मिलेर पनि बनेको हुन्छ, जसलाई चाहिँ आर कन्ट्रोलका कुराहरू हामी गर्छौँ एकछिनमा, होइन? सो अहिले सिम्पली चाहिँ भावल भावल मिलेको कुराहरू चाहिँ हामी यहाँ गर्न सक्छौँ। सो त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ दुईवटा consonant digraph and vowel digraph हुन्छ। सो हामीले थाहा पाएको भावल लेटर्सहरू के के हुन्? टाइप गर्नुहोस् त साथीहरूले, हामीले भावल लेटर्स भन्दै गर्दा के के थाहा पाएको छौँ? ओके, AEIOU। अनि हजुरहरूले सेमी भावल भनेर थाहा पाउनु भएको छ कि छैन? Semi vowel, okay, very nice. कोही कोहीलाई थाहा छ, कोही कोहीलाई थाहा छैन। Okay, all right. So semi vowel sound पनि हुन्छ है, सेमी भावल साउन्ड पनि हुन्छ। एकजना साथीले लेख्नु भएको थियो why. Okay, why चाहिँ सेमी भावल साउन्ड हुन्छ। प्ले, PLAY भन्नुहोस् त, त्यहाँ वाइको साउन्ड के आइरहेछ? ए। ओके, सो त्यहाँनिर चाहिँ वाइले चाहिँ सिचुएसन अनुसार चाहिँ कोही बेला कन्सोनेन्ट साउन्ड गर्छ, कोही बेला भावल साउन्ड गर्छ। सो यस्ता खालका रुल्सहरू साथीहरूले लेख्नु भएको छ YNW। Okay, so यस्ता खालका रुल्सहरू पनि हुन्छ, तर विशेष गरी हामीले सानो बच्चाहरूलाई सिकाउने भनेको चाहिँ पाँचवटा भावल साउन्ड भनेर भन्छौँ। र युकेजीसम्म पुग्दाखेरि चाहिँ फेरि हामीले वाइलाई चाहिँ सेमी भावल साउन्ड गरेर, किन युकेजीमा पुग्दाखेरि उहाँले फोनिक्सलाई बुझिरहँदाखेरि वाइको पोजिसनलाई बुझ्नुपर्छ। साथीहरूलाई थाहा छ वाइको कतिवटा साउन्ड हुन्छ भनेर? यहाँ भएको साथीहरूले मलाई बताइदिनुहोस् त, वाइको कतिवटा साउन्ड हुन्छ होला? Letter Y. थाहा छैन? ओके, गेस गर्नुहोस् त कतिवटा हुन सक्छ वाइको साउन्डहरू? 3, okay, 2, 2, all right, अझै धेरै। 2, 2। हाम्रो साइकलको स्पेलिङ के हुन्छ? कसैले लेखिदिनुहोस् त। त्यसको प्रोनाउन्सिएसन यहाँ के हुन्छ? वाइले के साउन्ड आउट गर्छ यहाँनिर? I. Okay, all right. Okay, so वाइको sound चाहिँ नि चारवटा हुन्छ, होइन? सो त्यसलाई हामी पछि डिटेलली चाहिँ पछि त्यसमा हामी जान्छौँ। सो यस्ता खालका साधारण कुराहरू छ जुन चाहिँ नि हामीले यहाँनिर पढ्दै जाँदाखेरि पछि चाहिँ अझ डेप्थमा पनि बुझ्छौँ। सो हामीलाई सर्फेसली थाहा पाएको सिम्पल कुराहरू चाहिँ यिनीहरू हुन्, होइन? अब अलिकति अगाडि बढौँ त। यहाँनिर हजुरहरूले के देख्न सक्नुहुन्छ अगाडि? पिपिटी मेरो चेन्ज भयो। यहाँ फेरि बेला बेलामा कस्तो अप्ठ्यारो हुन्छ भने मैले यहाँबाट चेन्ज गर्छु अनि उता नदेखिने अवस्था हुँदो रहेछ कि। त्यो भएर कसैले पढिदिनुहोस् त, के देख्नुभयो?
What is blends भनेको छ।
Okay, what is blends? हजुरहरूले को कोले सुन्नु भएको छ ब्लेन्ड्स भनेको के होला? ब्लेन्ड भनेको चाहिँ हामीले अब डाइग्राफको त कुरा गऱ्यौँ। So now we are talking about blend, okay? No idea, no idea. All right, we are going to learn about it.
यो दुईवटा Letter साउन्डलाई नै सँगै प्रोनाउन्स गर्ने होला म्याम, ब्लेन्ड भनेको जोडेर, सेगमेन्ट भनेको छुट्याएर।
Mixing. Okay, all right.
Consonant भोवेल साउन्डलाई चाहिँ एकैचोटि प्रोनाउन्सिएसन गर्ने चाहिँ होला सायद ma'am.
Okay, that could be combination of sounds. Okay, blend means it's a combination of sound. Okay. अघि सरले भन्नुभएको थियो हामीलाई, निराजन सरले अघि के भन्नुभएको थियो? क्लस्टर भनेर भन्छ थियो होइन? जस्तो टिआरको उहाँले कुरा गर्नुभएको थियो, क्लस्टर टाइपको भन्ने पनि कुरा गर्नुभएको थियो। सो त्यो भनेको चाहिँ खासमा के हो? ब्लेन्ड्स। हामीले युकेजीमा चाहिँ ब्लेन्डिङ साउन्ड पनि सिकाउँछौँ। Okay, blending sound and digraph, यसमा चाहिँ फरक छ है। फेरि साथीहरूले बुझ्नुपर्ने कुरा भएर मैले यहाँ राखेको। So we need to understand what is blend and what is digraph, okay? यसमा चाहिँ हजुरहरूले सिम्पली धेरै त्यस्तो डिफरेन्स त छैन, तर हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त, स्क्रिनमा हजुरहरूले देख्नुभयो ब्लेन्ड भनेको के के साउन्ड चाहिँ रहेछ। हजुरले युकेजीमा पढाएको हो? को को साथीले युकेजी पढाउनुहुन्छ, ह्यान्ड रेज गर्नुहोस् त। युकेजी पढाउनु पर्ने साथीहरूले डिजिटल ह्यान्ड रेज गरे पनि हुन्छ, भिडियो खोलेर ह्यान्ड रेज गरे पनि हुन्छ। ओके, पुनमजीले पढाउनुहुन्छ। अल राइट, सन्ध्या पौडेलजीले पनि युकेजीलाई पढाउनुहुन्छ। सो हजुरहरूले यो खालको वर्डहरू युकेजीलाई पढाउनु भएको छ कि छैन? कक्षामा पढाइ हुन्छ कि हुँदैन? सन्ध्याजीले अनम्युट गरेर एकचोटि बोलिदिनुहोस् त। अरू कसैले बोल्नु भए पनि हुन्छ। जस्तो युकेजी क्लासलाई हजुरहरूले BL, CL, FR, TR, SP यस्तो खालको साउन्ड भएको वर्डहरू पढाउनु पर्छ कि पर्दैन हजुरहरूले अहिले पढाइरहेको स्कुल्सहरूमा, युकेजी सेक्सन, युकेजी लेभलमा BL word, FR word, TR word भनेर टाइपले हजुरहरूले युज गर्ने बुकहरूमा यस्तो भेट्नुहुन्छ कि भेट्नुहुन्न? पढाउने नै गरेको छैन कि क्या हो? Okay, yes we have. Sarita तामाङजीले छ भन्दै हुनुहुन्छ। सरिताजीले मलाई थोरै बताइदिनुहुन्छ के चाहिँ छ यसमा? हजुरहरूले पढाउने गर्नुभएको, हजुरले कसरी बुझ्नु भएको छ यसलाई, ब्लेन्डिङ साउन्ड्सहरूलाई? आज बोल्ने मुडमा को को हुनुहुन्छ? बोल्ने मुडमा भएको साथीहरूलाई सोध्नु पर्यो। ओके, ठिकै छ। हजुरहरूले अहिले बोल्न मन लाग्यो भने बोल्न पाइयो ल। ओके, तर त्योभन्दा हजुर नबोलिरहँदा चाहिँ मैले नै अगाडि बढाएँ। वास्तवमा blending is when we say the separate sound of letters and blend them together to make a word. दुईटा चाहिँ हुन चाहिँ सेपरेटै हो। ओके, निराजन सरले पनि याद गर्नुभयो भनेदेखि डाइग्राफ र यसमा चाहिँ फरक छ। ब्लेन्डमा, डाइग्राफमा अघि हामीले के भनेको थियौँ भन्दा two letter one sound digraph digraph. Okay, so सबैजनाले जसले भिडियो खोल्नु भएको छ उहाँहरूले देखाउनुहोस् त, two letter one sound digraph digraph. Okay, this is how we can act when we are teaching to the children. Two letter one sound digraph digraph. Okay, so दुईवटा लेटर तर एउटा मात्र साउन्ड आयो भने चाहिँ डाइग्राफ हुन्छ। तर यहाँनिर चाहिँ के छ हेर्नुहोस् त, ब्ल्याक, ब्ल्याक। हामीले ब्ल्याक भन्दाखेरि त्यहाँनिर दुईवटै साउन्ड आयो नि, बको पनि साउन्ड आयो, लको पनि साउन्ड आयो। ओके, आयो कि आएन? कन्सोनेन्ट ब्लेन्ड हो क्या यिनीहरू चाहिँ। ओके, ब्लेन्डिङ साउन्ड भन्छ यसलाई। कन्सोनेन्ट ब्लेन्ड साउन्ड भनेको कन्सोनेन्ट कन्सोनेन्ट छुट्याएर पढ्न चाहिँ गाह्रो हुने। स्पुन, ओके, जस्तो tree, tree, so they comes faster and together. त्यसलाई छुट्याएर पढ्न चाहिँ अलिकति डिफिकल्ट हुन्छ। फ्रग सुन्दाखेरि चाहिँ एउटै भएर आएको जस्तो लाग्छ, एउटै वर्ड बोलाए जस्तो चाहिँ त्यति मजाको ब्लेन्ड हुन्छ त्यो दुइटा। सो यिनीहरूलाई चाहिँ हामीले ब्लेन्डिङ साउन्ड भनेर भन्छौँ। So in blending we hear each sound clearly in the word.
हामीले बोलेको चाहिँ ब्लेन्डिङको वर्डहरूमा चाहिँ फेरि जस्तो क्ल्याप, ओके, त्यसमा चाहिँ हामी क्लियरली चाहिँ नि सुन्न सक्छौँ। स्नेक, एस र एन पनि हेर्नुहोस् त, स्नेक, एस र एन पनि ब्लेन्डिङमा पर्छ। ओके, सो हजुरहरूले बुझ्नुभयो, यहाँसम्म बुझ्नुभयो ब्लेन्डिङ के रहेछ, डाइग्राफ के रहेछ भनेर क्लियर हुनुहुन्छ? कसैले बुझ्नु भएन भने नो भनेर लेख्नुहोस् है, I can repeat. किन भन्दा एटलिस्ट आजको सेसनमा हजुरहरूले ब्लेन्डिङ एन्ड सेगमेन्टिङको कुराहरू बुझ्नुहोस् भन्ने चाहिँ मेरो इच्छा। ओके, बुझे बुझे जस्तो भएको छ? Example of digraph please. Okay, डाइग्राफको बारेमा हामी अगाडि बढ्दाखेरिमा पकिसे है, पिपिटी चेन्ज गर्दैछु है त म यहाँ। किन स्लो स्लो फिल भइरहेछ मलाई? यहाँ हेर्नुहोस् त, यहाँनिर हजुरले डाइग्राफको वर्डहरू अघि मैले भनिनँ है, साउन्डहरू मात्र मैले फोकस गरेँ। जस्तो एसएच वर्ड युकेजीमा पढाउने साथीहरूले पढाउनुहुन्छ, SH word, CH word, TH word भनेर पढाउनुहुन्छ है। सो टिएच पनि भोइस्ड र अनभोइस्ड भनेर हुन्छ, यो पनि दुई थरीको हुन्छ, टिएचको साउन्ड, ओ को साउन्ड। त्यहीँ तल पनि देख्नुभयो भने ओ दुईवटा छ, यसमा माथि चाहिँ टिएच दुईवटा छ। हेर्नुहोस् त, थम, टिएचमा तपाईँको थम भन्दाखेरि टिएचको साउन्ड अर्कै छ, this भन्दाखेरि त्यसको साउन्ड अर्कै छ, त्यसलाई चाहिँ भोइस्ड एन्ड अनभोइस्ड भनिन्छ। ओके, भोइस the त्यो TH sound and unvoiced TH sound हुन्छ। सो यसले चाहिँ नेपालीमा त हाम्रो एकदमै क्लियर छ, the and थ होइन, दमकल the, thermos थ। ओके, तर इङ्ग्लिसमा त त्यस्तो छैन। सो इङ्ग्लिसमा चाहिँ के हुन्छ, भोइस्ड एन्ड अनभोइस्ड भनेर आउँछ, जहाँ चाहिँ टिएचको दुईवटा साउन्ड हुन्छ, थम एन्ड this, थ एन्ड the, त्यो देख्न सक्नुहुन्छ। त्यस्तै डब्लुएच साउन्डको पनि हजुरले वेल। ओके, अब यो डब्लुएच साउन्डको बेलामा चाहिँ हाम्रो फेरि यसमा चाहिँ साइलेन्स रुलहरू पनि हुन्छ, जुन चाहिँ हामी डेफमा हामीले क्लास लिँदाखेरि सिक्छौँ त्यसको बारेमा। जस्तो डब्लुएचमा, के र एनमा होइन, डब्लु र आरमा। सो कुनै कुनै सिचुएसन हुन्छ जहाँनिर चाहिँ त्यो दुईवटा वर्ड आयो भने चाहिँ साइलेन्स रुल पनि अप्लाई हुन्छ। ओके, सो त्यस्तै गरेर पिएचको साउन्ड त हामीले थाहा पाइरहेको हो, it's about phone, पिएचले फ साउन्ड गर्छ। ओके, सो फ भन्दाखेरि एफ, लेटर एफको साउन्ड र पिएचको साउन्ड धेरै ठाउँमा चाहिँ सिमिलर हुन्छ। So when we see P and H letter together, we have to pronounce the word, we have to pronounce the word like फ। Okay, phone, phone. So NG पनि we can say ring, नत्र भनेदेखि र इ ङ रिङ। सो नाकमा थोप्ली ङ। ओके, यसमा चाहिँ यसरी आउँछ भने अब जीको पनि कुरा यहाँनिर थप्ने हो भने जीको पनि फरक फरक साउन्ड हुन्छ होइन। सो जी र सीको पनि दुई थरी साउन्ड हुन्छ, काहीँ जीले चाहिँ गह भन्छ, काहीँ जीले चाहिँ जह भन्छ। त्यो रुल पनि हामी यो लेभल 2मा सिक्छौँ। जस्तो कि जीको जिओएटी भन्दाखेरि हजुरले के प्रनाउन्स गर्नुहुन्छ? GOAT. Just join ma'am. Okay, सन्ध्याजीले भर्खर जोइन गर्नुभएको छ। All right, GOAT, goat. Okay, likewise गोविन्दजीले लेख्नु भएको छ, ए म्याम हुनुहुन्छ सायद। अल राइट, नाम चाहिँ अल राइट। Okay, giraffe. So जहाँनिर चाहिँ जेनरल, त्यहाँ चाहिँ नि कहीँ चाहिँ ज आइरहेको छ, जेनरल जिराफ भन्दाखेरि चाहिँ त्यहाँ ज डाडु ज हाम्रो भाषामा भन्नुपर्दा होइन, जङ्गलको ज टाइपको त्यो ज साउन्ड आउँछ भने त्यहाँनिर हामीले फेरि बच्चाहरूलाई सिकाउँदाखेरि चाहिँ हामीले ग साउन्ड सिकाउँछौँ। कहाँसम्म? एलकेजीसम्म। एलकेजीसम्म चाहिँ हामीले उनीहरूलाई एउटा कमन साउन्ड एउटा मात्र सिकाउँछौँ। त्यसैले हामीले नर्सरीमा पढाउँदाखेरि जी फर जिराफ भन्न चाहिँ पाउँदैनौँ। किन? किन भन्दा जीको साउन्ड हामीले बच्चालाई नर्सरी र प्री वानमा सिकाउने भनेको चाहिँ ग हो। ओके, ग is the sound of G भनेर सिकाउँछौँ। तर युकेजीमा आइपुग्दै गर्दाखेरि चाहिँ जीको चाहिँ दुईवटा साउन्ड हुन्छ भन्छौँ। त्यस्तै सीको पनि त्यस्तै हुन्छ। सीको पनि, सीको साउन्ड हामीले सिएटी के भन्छौँ? सिएटी, क्याट।
Okay, it's cat भन्दाखेरि it's sound out क sound there. तर when we say circle, when we say city, so फेरि त्यति बेला चाहिँ के गर्छ? सीले स साउन्ड गर्छ। सो यस्ता खालका रुल्सहरू हुन्छ। अनि कस्तो कस्तो केसमा यसले चाहिँ सी भन्छ, कस्तो केसमा क भन्छ, कति बेला यसले जी भन्छ, कति बेला यसले ग भन्छ भन्ने कुराको चाहिँ नियमहरू हुन्छ। अनि त्यो नियम बुझिसकेपछि चाहिँ हामी त्यसमा कन्फ्युज हुँदैनौँ। अब हामीले चाहिँ पहिला सबै रटेर रटेर पढेर आएको, किन भन्दा हामीलाई त्यो नियम थाहा नपाएर हो नि त, होइन? त्यस्तै एआईको पनि र ए रेन, यसरी चाहिँ हामीले गर्छौँ। ट्री, ट्र ई। अब यसमा त सिम्पल छ, दुईवटा ई आयो भने उसले आफ्नो नाम बोल्छ, होइन? So there are lot of techniques and rules जसले चाहिँ हामीले बच्चालाई चाहिँ कसरी सिकाउने भनेर प्ले गरेर, होइन, खुसी हुँदै खेल्दै खेल्दै कसरी चाहिँ सिकाउने त भन्ने कुराहरू चाहिँ हाम्रो डेप्थ कोर्समा चाहिँ हामीहरू सिक्छौँ। त्यसमा चाहिँ जस्तो एआई पढ्दाखेरि, इई पढ्दाखेरि त्यसलाई कस्तो एक्सन गर्ने, कसरी स्टोरी भन्ने, कसरी चाहिँ बच्चालाई फन वेबाट चाहिँ नि त्यो वर्डहरू लर्न गराउने, rather they don't feel like उहाँहरूले रटेर पढिरहनु भएको छ। ओके, सो त्यस्तो कुराहरूलाई चाहिँ नि हामीले सिकाउँछौँ। I guess बुझ्नुभयो होला अब डाइग्राफ भनेको के हो भनेर। And moving to the next, हामीले ब्लेन्ड्सको कुरा गऱ्यौँ। अनि ब्लेन्ड भनेको पनि के हो भने, ब्लेन्ड साउन्ड भनेको पनि दुईवटा साउन्ड, कन्सोनेन्ट साउन्ड जुन टुगेदर हुन्छ। सो त्यसको बारेमा चाहिँ हामीले पढाउँदाखेरि त्यसलाई कन्सोनेन्ट ब्लेन्ड भन्छौँ। अनि ब्लेन्डमा चाहिँ के हुन्छ, दुईवटै लेटरको साउन्ड आफ्नो आफ्नै आउँछ, तर डाइग्राफमा आउँदैन। ओके, I think त्यसलाई हामीले क्लियरली बुझ्यौँ, बुझिरहेको छौँ। ओके, अब यति भन्दै म फर्स्टमा हाम्रो पहिला हाम्रोमा यहाँनिर अगाडिको ट्रेनिङ गर्नुभएको साथीहरूले चाहिँ के कुरा बताउनुहुन्छ त भन्ने कुरा चाहिँ एकचोटि हामी यसलाई सर्टली हेर्छौँ। ओके, पहिला हाम्रो जुन लेभल 1को अथवा अगाडिको फोनिक्सको ट्रेनिङ लिनुभएको साथीहरूले हामीलाई केही फिडब्याकहरू दिनुभएको छ। ओके, सो त्यो फिडब्याकमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ त? कतिपय साथीहरू यहाँ नयाँ हुनुहुन्छ जसलाई चाहिँ लागिरहेछ यो फोनिक्स ट्रेनिङ चाहिँ कसरी गर्ने होला अथवा अनलाइनमा पढ्दाखेरि चाहिँ नि त्यो फ्रुटफुल हुन्छ कि हुँदैन होला, धेरैजनाको मनमा चाहिँ त्यो खालको क्वेरिज भइरहेको हुन्छ, राइट? अनि अनलाइनबाट पनि सिकिन्छ र अनलाइनमा पनि हुन्छ र भन्ने खालको पनि हाम्रो धेरै साथीहरूलाई त्यो क्वेरिज भएको भएर हाम्रो पहिला गर्नुभएको साथीहरूले हामीलाई केही रिभ्यू दिनुभएको छ। अनि सर्टली हामी पहिला त्यसलाई हेर्छौँ। त्यस पछाडि महत्त्वपूर्ण पार्ट छ हामीसँग 44 साउन्डलाई चाहिँ हामी कसरी डिभाइड गरेका हुन्छौँ अनि त्यो चाहिँ के के हुन्छ भन्ने कुराहरूलाई चाहिँ हामी त्यो पछाडि अगाडि बढाउने, त्यो सानो छोटो रिभ्यू पछाडि अगाडि लान्छौँ। So till then I would like to share you the sharing review of our participants. Screen share भइरहेछ?
हामी त गर्न त गरिरहेको थियौँ होइन, कतिपय चाहिँ अब खास चाहिँ जोली फोनिक्सलाई नै फलो गरिरहेको थिएँ मैले। अनि मलाई चाहिँ सेसन गर्दाखेरि चाहिँ पुरै भनौँ न, कतिपय चाहिँ हामीले मैले नै रङ तरिकाले गरे जस्तो फिल भयो त्यो एक्सनहरू जुन हजुरले सिकाउनु भयो नि। अब मैले चाहिँ टोटल्ली जोली फोनिक्सको त्यो मोमेन्टहरू, एक्सनहरू चाहिँ मैले त्यसको सिकाइरहेको थिएँ बच्चाहरूलाई। त्योभन्दा अब हजुर, अनि त्यो हुँदा नि अब हजुरले जुन इजी इजी अब जस्तो के को यस्तो तार्चा उ गर्ने भन्नु पनि त्यो सिम्पली सिम्पली त्यो उ गर्दाखेरि चाहिँ अझै हामीले चाहिँ अझै सिम्पल सिम्पल बनाएर नि लान सक्ने रहेछ होइन। त्यो कुराहरूलाई चाहिँ काहीँ न काहीँ चाहिँ त्यसलाई फोकस त गर्यो, तर काहीँ न काहीँ हाम्रो आफ्नो क्रिएटिभिटी चाहिँ अलिकति निक्लिएन कि जस्तो लाग्यो। हामीले पनि त्यसलाई डिफ्रेन्ट वेले लान सक्दो रहेछौँ नि त, एक्सनहरूले हामीले आफैले क्रिएट गर्न सक्दो रहेछौँ। जस्तो अहिले चाहिँ यो सेसनभरि यो 5 दिनको यो जुन सेसन गर्न पाएँ नि, मलाई चाहिँ एकदम एप्रिसिएट, एकदम धेरै खुसी लाग्यो म्याम। अनि कति बिर्सेको रहेछु मैले आफैले पनि साउन्डहरू होइन, त्यो फेरि रिकल भयो। त्यसको लागि फेरि धेरै धेरै धन्यवाद म्याम।
आजको 5 दिनको यो जोली फोनिक्सको ट्रेनिङ चाहिँ एकदम हजुरले एकदम राम्रोसँग सिकाउनु भयो कि। लिन त यो फोनिक्सको पहिला पनि लिएको थिएँ मैले, तर चाहिँ हजुरले यस्तो छोटो छोटो तरिकाले एकदम के सम्झिने तरिकाले बच्चाहरूलाई पनि एकदम मजाले त्यो सिकाउनको लागि एकदम सहज हुने तरिकाले गरिदिनु भयो र सिकाउनु भयो। र हजुरको भोइस पनि मलाई एकदम बुझिने के, एकदम क्लियरली एकदम राम्रो लाग्यो।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो यो 5 दिनको ट्रेनिङले चाहिँ। पहिला पनि मैले चाहिँ जुन हजुरले मिस्ट्री गेमहरू, यो जादुगर खेलहरू हुनुहुन्छ, एकदम मन पर्यो मलाई। यसमा चाहिँ मैले अरू भाइ बहिनीहरूलाई पनि मैले आफ्नो क्लासमा भएको मेटेरियल्सहरू खोज, ल ए फरबाट एबाट के के आउने रहेछ खोज भनेर त्यसरी चाहिँ गराउँथेँ। अनि बाहिर सराउनु भिजिट गराउँदाखेरि पनि ल हजुरले सिकेको लेटरबाट के के चाहिँ थाहा पाउनु भएको छ, ल मलाई भन्नुहोस् भनेर त्यसरी चाहिँ गराउँ। तर गेम चाहिँ गराएको थिइनँ। एकदम मन पर्यो गेम चाहिँ म्याम।
अब यो 5 दिनको सेसन त अब कति चाँडो बित्यो होइन। सुरुमा स्टार्टिङमा त अलिकति ला कस्तो होला के होला भएको थियो, तर एकदमै रमाइलो भयो। मलाई चाहिँ एकदमै एभ्रिथिङ भन्दैछु त, कुनै पनि त्यो बोरिङ भन्ने एउटा कुरै छैन क्या। सबै कुरा action with sound and all लेटरमा होइन, बच्चाहरूलाई गेम हामीले त कतिवटा कुराहरू त गरिसक्यौँ, आज पनि गएर गरेको म्यामले सिकाउनु भएको कुराहरू होइन, अनि रेनबो राइटिङ एभ्रिथिङ के छ नि, mystery bag, sound box, everything we are doing, implementing all these things. म्यामको सिकाउने तरिकाहरू everything is so perfect, यस्तो रमाइलो तरिकाले गर्नुहुन्छ कि हामीलाई त्यो हिचकिचाहट, त्यो बोल्नलाई त्यस्तो केही पनि फिलै नहुने के, यस्तो मजाले सिक्ने वातावरण बनाइदिनु भएको छ। र हजुरले सिकाउने तरिका पनि हामीले पनि त्यही एडप्ट गरेर चाहिँ हाम्रो बेबीहरूलाई पनि सिकाउन सक्छौँ नि त। अनि कुरा यो फोनिक्सको मात्रै कुरा होइन, apart from all these learnings, त्योभन्दा पनि बियोन्ड that क्या, अब हजुरको सबै कुराहरू हुन्छ नि, तरिकाहरू हामीले अप्नाइरहेको छु, सिकिरहेको छु। Thank you so much ma'am, thanks a million. अब यो 5 दिनको सेसन त अब कति चाँडो बित्यो होइन म्याम, सो अर्को सेसन पनि हामी अवश्य लिन्छौँ, म्यामसँग जोइन हुन्छ, will be connected with you ma'am.
Good evening all of you. यो हाम्रो 5 डेजको कोर्स एकदमै मेरो लागि चाहिँ फ्रुटफुल भयो है। मैले धेरै कुराहरू सिकेँ, सबै भन्यो भने अहिले 10 मिनटभन्दा पनि बढी लाग्छ होला। मलाई एकदमै भोलिबाट नै मैले चेन्ज गर्न एकदमै बच्चालाई गराउन मन लागेको चाहिँ रेनबो राइटिङ एकदमै मन पर्यो म्याम मलाई त्यो। त्यसमा गेम भयो, डिफ्रेन्ट डिफ्रेन्ट राइम्स भयो होइन, धेरै कुराहरू सिक्न पाइयो ma'am. Thank you so much Samjhana म्यामलाई।
मलाई चाहिँ रिमाइन्डर भयो कि मैले
ओके, सो धेरैजना साथीहरू यहाँ नयाँ भएको भएर हामीले अनलाइनमा पनि सिक्न सक्छौँ र फोनिक्स भनेको त एकदम गाह्रो हुन्छ होला, मलाई त आउँदैन होला। सो धेरैजना साथीहरूले चाहिँ त्यति बेला त्यो थट राख्नु भएको थियो हाम्रो प्रोग्रामहरू गरिरहँदाखेरि। अनि अन्तिमसम्म जाँदाखेरि चाहिँ ए होइन रहेछ, हामीहरूले पनि सिम्पली सिक्न सकिँदो रहेछ त, त्यस्तो गाह्रो नहुँदो रहेछ त भन्ने खालको थटमा उहाँहरू पुग्नु भएको थियो भने त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ नि अन्तिमसम्म पुग्दाखेरि चाहिँ ए मैले त सिकेको कुराहरू पनि स्कुलमा पनि गएर गरेँ, यो गर्न पनि सकिने रहेछ भन्ने कुराहरू सेयर गर्नुभएको थियो। I think धेरैजना यहाँ बोल्नुहुने साथीहरू आज यहीँ पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई, मैले देखि पनि रहेको छु। लास्टमा हामीसँग टाइम रह्यो भने उहाँहरूसँग पनि छोटो कुराकानी गरौँला। सो यति भन्दै I would like to move forward. अनि अगाडि बढिरहँदाखेरि चाहिँ अब हामीले जुन 44वटा साउन्डको कुरा गरेका छौँ, सो यो 44वटा साउन्डलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा क्याटेगोराइज गरिएको छ है। सो हजुरहरूले यहाँनिर I think मेरो पिपिटी देख्न सक्नुहुन्छ, राइट? कसैले मलाई यस नो लेखिदिनुहोस् त। Okay, thank you so much. All right. So हामीले थाहा पाएको 26 letters and 44 sound. So 26 लेटर्समा चाहिँ के के रहेछ त भन्दाखेरि हामीले नर्मली थाहा पाएको चाहिँ 5वटा भावल लेटर्स एन्ड 21वटा चाहिँ कन्सोनेन्ट लेटर्स। अब त्योभन्दा अगाडि चाहिँ के हुन्छ त भन्दा हामीले थाहा पाएको चाहिँ 5वटा भावल लेटर्स मात्र थियो भने 5वटा भावल लेटर्सबाट 19वटा चाहिँ भावल साउन्डहरू चाहिँ हुँदो रहेछ। है, मैले सुरुमा हजुरहरूलाई सोधेको थिएँ होइन, कतिवटा चाहिँ हुन्छ होला डाइग्राफको कुराहरू भन्दै गर्दाखेरि हेर्नुहोस् त 19वटा चाहिँ भावल साउन्डहरू चाहिँ बन्दो रहेछ भने अब यता 21वटा कन्सोनेन्ट साउन्डबाट 25वटा चाहिँ कन्सोनेन्ट साउन्ड्सहरू चाहिँ बन्दा रहेछन्। सो 19वटा यतापट्टि भावलको एन्ड 25वटा चाहिँ कन्सोनेन्टको गरेर 44वटा चाहिँ साउन्ड हुन्छन्। ओके, अब यसलाई पनि हामीले फरक फरक तरिकाले डिभाइड गरिएको छ। जस्तो 19वटा भवल साउन्डको तल हेर्नुहोस् त, छवटा चाहिँ हामीले सबैले थाहा पाएको सर्ट भवल साउन्ड, ओके, सिक्सवटा भन्यो, हामीले त थाहा पाएको फाइभवटा थियो, होइन? सो त्यस पछाडिबाट अर्को चाहिँ के भयो? लङ भवल साउन्ड, त्यो पनि थाहा छ हामीलाई। त्यस्तै गरेर चाहिँ अर्को छ फाइभवटा are control vowel sound. त्यस्तै गरेर टूवटा चाहिँ डिप्थङ्स, डिप्थङ्स भनेको भावल साउन्ड नै मात्र, ओके। सो त्यस्तै गरेर कन्सोनेन्टमा चाहिँ के हुन्छ भने कन्सोनेन्टमा सिङ्गल साउन्ड छ 18वटा, सातवटा साउन्ड चाहिँ नि फेरि यो डाइग्राफ्स, जुन अघि हामीले सुरुमा भनेको थियौँ, digraph, two letter one sound is called digraph. So सातवटा कन्सोनेन्ट चाहिँ डाइग्राफ हुने रहेछ। अब यसमा हजुरहरूले पछि पत्ता लगाउने अथवा पछि हाम्रो कोर्स जोइन गर्दा थाहा पाउनुहुन्छ, 21वटा त हामीले कन्सोनेन्ट साउन्ड भनेको थियौँ, हो कि नै? 21वटा कन्सोनेन्ट साउन्ड थियो, जहाँनिर चाहिँ नि 21वटा त लेटरै हो, तर तल के देखियो त? 18वटा मात्र यहाँनिर चाहिँ फेरि कन्सोनेन्ट साउन्ड देखियो सिङ्गल साउन्डमा। भनेपछि तिनवटा साउन्ड चाहिँ को को हराए र कहाँ कहाँ गए र किन गए? ओके, यो चाहिँ क्वेसन तपाईँहरूलाई। सो यसरी चाहिँ नि हाम्रो 25 र 19को ग्रुप पुगेर चाहिँ के हुन्छ त भन्दाखेरिमा 44 साउन्डहरू चाहिँ बनेको हुन्छ। ओके, अब हजुरहरूले यहाँनिर देख्नुभयो भने यहाँनिर 44वटा साउन्डको चाहिँ नि चार्ट छ। अब यसको बारेमा डिटेल त हामी सबै यहाँ गरेर भ्याउँदैनौँ, होइन? आज हजुरहरूले मेनली चाहिँ अब डाइग्राफ अथवा ब्लेन्डको कुराहरूलाई चाहिँ राम्ररी बुझ्नुहोस्। अनि साउन्डहरू चाहिँ 44वटा हुने रहेछ, 24वटा चाहिँ कमन हामीले जानेको अल्फाबेटको भयो। तर अल्फाबेटकै साउन्ड हुँदाखेरि पनि के रहेछ भन्दाखेरि त्यो पनि फरक फरक छ भनेर अघि जुन हामीले थाहा पायौँ। यसमा चाहिँ हजुरहरूले यसरी चाहिँ नि छुट्टै छुट्टै हेरेर चाहिँ नि पछि हामी यसलाई एक एकवटा गरेर चाहिँ नि पढ्छौँ। तर यहाँनिर हजुरले दुईवटा जुन हामीले अघि 44वटा भन्यौँ, जली फोनिक्सले चाहिँ फेरि 42वटा मात्रै पढाउँदो रहेछ अथवा सिकाउँदो रहेछ। भनेपछि दुईवटा चाहिँ कुन छुट्ने रहेछ भन्ने कुरा पनि यहाँ देख्न सक्नुहुन्छ। सो यसमा चाहिँ नि हजुरले एउटा भिजन हेर्नुहोस् त, तल तल लास्टको तल हेर्नुभयो भने त्यहाँनिर चाहिँ के छ? भिजन। यहाँनिर चाहिँ साउन्ड, त्यसलाई चाहिँ साउन्ड चाहिँ नि केले साउन्ड गर्यो? जे एसको साउन्ड फरक छ त्यहाँ, याद गर्नुहोस् त। हामीले भिसन भन्नुपर्ने हो, नत्र त एसको साउन्ड त हामीले स भन्थ्यौँ नि त, होइन? त्यहाँनिर चाहिँ के छ? भिजन, ज साउन्ड छ नि त एसको। सो यो कुरा रह्यो भने अर्को स्व साउन्ड पनि हामीले खासमा युकेजीमा चाहिँ सिकाउँदैनौँ नानी बाबुहरूलाई। सो स्व साउन्ड चाहिँ हामीले वानमा, टूमा, थ्रीमा गएर गर्न सक्छौँ। सो यसमा चाहिँ यो दुईवटा साउन्डलाई चाहिँ नि जली फोनिक्सले युकेजीसम्म उसले चाहिँ सिकाउँदैन। त्यो हुनाले हाम्रो चाहिँ 42वटा मात्र साउन्डहरू चाहिँ हामीले युकेजीसम्म चाहिँ विशेष गरी सिकाउँछौँ भने, त्यस्तै गरेर हामीले वान टूमा जाँदाखेरि चाहिँ अझ पनि ग्रामेटिकल रुल्सहरू हुन्छ जली फोनिक्सको, अझ पनि फरक फरक फोनिक्सको अप्रोच छ। जस्तो अहिले हामीले चाहिँ फर्स्टमा जली फोनिक्स सिकिरहेछौँ, किन भन्दा जली फोनिक्स भनेको एउटा बेन्चमार्क क्रिएट गरेको फोनिक्स हो। तर अबको दिनमा चाहिँ जली फोनिक्स भन्दा पनि फरक फरक तरिकाले चाहिँ फोनिक्स साउन्डहरू योभन्दा पनि इजी वेमा सिकाउने तरिकाहरू चाहिँ अहिले डिस्कभर भएको छन्। तर नेपालको केसमा चाहिँ हामीले जली फोनिक्स मात्र बढी सिकेको जानेको भएर हामीले अहिले चाहिँ यसलाई सिकाइरहेको। तर अब योभन्दा पछाडिको थर्ड लेभलको एडभान्स फोनिक्समा चाहिँ हामी लेटेस्ट तरिकाको फोनिक्स टिचिङ टेक्निक्सहरू चाहिँ सिक्छौँ। तर लेभल 2सम्म चाहिँ हामी जली फोनिक्सलाई नै बुझ्छौँ अनि सिक्छौँ। ओके, सो अब हामीले लेभल 2को कोर्सहरूमा चाहिँ नर्मली के के कुराहरू चाहिँ सिक्छौँ त, यो ट्रेनिङ गर्दै गर्दा के के हुन्छ त भन्ने कुरा डेफिनेटली हजुरहरूलाई मनमा क्वेरिजहरू त भएको नै होला। सो यसमा चाहिँ हामी के के कुराहरू पढ्छौँ त, के सिक्न पाउँछौँ भन्ने हजुरहरूको जिज्ञासालाई बुझेरै यो कुरा मैले यहाँ राखेको छु। सो फर्स्टमा हामीले यो लेभल 2को प्रोग्राममा चाहिँ हाम्रो 5 डेजको कोर्समा चाहिँ यसमा डाइग्राफ के हो, डिप्थङ के हो, मोनोथङ के हो, ट्राइग्राफ के हो, होइन, क्वाड्रोग्राफ, अब यिनीहरू चाहिँ के हो भन्ने कुरा चाहिँ सिक्छौँ भने त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ why teaching digraph is important, अनि त्यस पछाडि चाहिँ सिलेबलहरू चाहिँ के के हुन्छन्, सिलेबलले प्रोनाउन्सिएसनमा चाहिँ कस्तो फरकहरू पारिरहेको हुन्छ, अनि मेन चाहिँ नि हामीले लेभल 2मा सिक्ने चाहिँ डाइग्राफ नै हो।
ओके, डाइग्राफ हामीसँग जति पनि छ, so we are talking about mastering on the digraph. So डाइग्राफलाई हामीले कसरी चाहिँ नि लर्न गर्ने अनि विशेष गरेर चाहिँ नि त्यसलाई चाहिँ कसरी हामीले फन तरिकाले बच्चाहरूले रटेको जस्तै नगरिकन रमाई रमाइकन सिक्ने तरिकाहरू चाहिँ के के हुन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामी विशेष गरेर सिक्छौँ। सो एसएच ज साउन्डको कुरा पनि हामी यहाँ सिक्छौँ। ओके, त्यस्तै गरेर म्याजिक ईको कुरा सिक्छौँ, जुन हामीले युकेजी सेक्सनमा युकेजी पढाइरहँदाखेरि हजुरले पढाउनुपर्छ। ग्रेड वानहरूमा फनिक्सबाट पढाउनुहुन्छ भने त्यो एकदमै इम्पोर्टेन्ट हो। सो म्याजिक ईको कुरा अनि ईको पनि कुराहरू चाहिँ धेरै हुन्छ है। यो ईको चाहिँ सेभेन एटवटा रुल्स हुन्छ। देख्दाखेरि एउटा सानो ई छ, तर यसले फरक फरक ठाउँमा फरक फरक रुलिङ गर्छ। त्यो सबै कुरा चाहिँ हामी फेरि लेभल 3को एडभान्स फनिक्समा पढ्छौँ, जुन चाहिँ नि अझ बढी एडभान्स हुन्छ। विशेष गरी 1 टु 3लाई बढी फोकस हुन्छ, युकेजीलाई पनि हुन्छ। सो यहाँ चाहिँ हामी म्याजिक इको र बसी आरको कुरा गर्छौँ। ओके, are control vowel भनेर अघि हामीले जुन त्यहाँ भनेका छौँ, so we are talking about bossy R, which is common word for the children. अब are control vowel भन्दा बसी आर भन्दा बुझ्छ भनेर त्यो भनेको हो खास चाहिँ, त्यस्तो अरू चाहिँ के पनि होइन। त्यस्तै गरेर अघि हामीले भन्यौँ सी एन्ड के को रुल्स। सीले र लेटर केले चाहिँ सेम साउन्ड गर्छ, होइन? यता काइट भन्छौँ, उता हामी क्याट भन्छौँ। So both the letter has same sound, is a sound of C and K. तर उनीहरूको पनि भागबन्डा हुन्छ। कति बेला चाहिँ सीले सी आउने, कुन कति बेला चाहिँ के आउने भन्ने खालका उनीहरूको आफ्नै भागबन्डाहरू हुन्छन्। सो त्यसको केही नियमहरू हुन्छन् अनि त्यसको बारेमा चाहिँ हामी सिके रुल्सको बारेमा पनि हामी कुराकानी गर्छौँ। अब हाम्रो बच्चाले सिआइटिई काइट भन्न पाउने कि नपाउने? हजुरहरूले फनिक्सबाट सिकाउनु भएको छ भने त उसले फनिक्स साउन्ड अनुसार त सिआइटिई पनि काइटै हो, किन सीले पनि क नै भन्छ, राइट? एलकेजीसम्मको केसमा उसले त्यसरी लेख्यो भने पनि तपाईँहरूले रङ नै चाहिँ भन्न पाउनुहुन्न, किन एलकेजीसम्म हामीले सिकेको रुल्सलाई सिकाएको हुँदैनौँ। सो एलकेजीको केसमासम्म पुग्दाखेरि उसले सीको पनि क साउन्ड हुन्छ, के को पनि क साउन्ड हुन्छ भनेर सिकिरहेको अवस्था हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ नि हामी के गर्छौँ, त्यति बेलासम्म चाहिँ एलकेजीसम्म चाहिँ उसले सी र के को फरक छुट्याउन जानेको छैन भने पनि एक्सेप्ट गर्छौँ। त्यति बेला हामी रङ भनेर करेक्सन गर्दैनौँ, किन उसलाई हामीले सिकाएकै छैन त्यो किन भयो अथवा कस्तो अवस्थामा हुँदैन भन्ने कुरा। यो कुरा चाहिँ युकेजीमा गएर उनीहरूले सिक्छन् र युकेजीमा चाहिँ हामीले त्यो अनुसार चाहिँ हामीले उहाँहरूलाई इभ्यालुएट गर्न सक्छौँ। सो त्यस्तै गरेर चाहिँ जुन सफ्ट सी, हार्ड सीको कुरा अघि हामीले गऱ्यौँ, सफ्ट जी, हार्ड जीको कुरा अघि हामीले गऱ्यौँ, साउन्ड अफ वाइको कुरा अनि ट्रिकी वर्ड्स। बेसिकली चाहिँ ट्रिकी वर्ड्सहरूलाई चाहिँ हामीले कुन कुन पढाउने, कति पढाउने, युकेजीसम्म जाँदा ट्रिकी वर्डलाई चाहिँ कसरी पढाउने, त्यसलाई अझ इजी फन वेमा के हुनसक्छ तरिका भन्ने कुराहरू हामी सिक्छौँ भने त्यस्तै गरेर हामीले थोरै चाहिँ फ्लस रुल्सको पनि कुरा गर्छौँ यहाँनिर। यो फ्लस रुल्स चाहिँ खासमा एडभान्स फनिक्सको कन्टेन्ट हो, यो थर्ड लेभलको हो, जुन चाहिँ जली फनिक्समा चाहिँ आउँदैन, होइन? जली फनिक्सले चाहिँ फ्लस रुललाई चिन्दैन, उसको आफ्नै तरिका हुन्छ। र त्यस्तै गरेर हामी होमोफोन्सको पनि कुराकानीहरू गर्छौँ र लास्टमा चाहिँ हामीले वान डेको सेसन चाहिँ नि नेपाली फनिक्स चाहिँ नि यो लेभल 2को कोर्समा चाहिँ हामीले बोनसको रूपमा राखेका छौँ। So it's not only the Jolly Phonics, we talk about the Nepali phonics, basically about Nepali चाहिँ अक्षरहरूको बारेमा, अक्षरहरूलाई हामीले कसरी सिकाउने, कुन तरिकाले सिकाउने। अब इङ्ग्लिसमा पो एसएटी आइपिएन भनेर जली फनिक्सले एउटा सिस्टम बनाएको छ, तर नेपाली फनिक्समा चाहिँ कसरी हामीले पढाइरहेको क ख ग नै तरिका हुन्छ कि अथवा त्योभन्दा फरक तरिका हुन्छ कि, हुन्छ भने किन हुन्छ, त्यसको के फाइदा हुन्छ अनि त्यसका चाहिँ चुनौतीहरू के के हुन्छन् भन्ने कुराहरूमा पनि हामी त्यसलाई चाहिँ नि राम्रोसँग छलफल गर्छौँ र सिक्छौँ। यो चाहिँ नेपाली फनिक्स चाहिँ that is the bonus course for the level 2. Moving forward, अब if you think that यो खालको कोर्सेसहरू हजुरले सिक्नुपर्नेछ अनि I can improve my English knowledge and pronunciation, होइन, त्यसलाई कसरी प्रनाउन्स गर्नुपर्ने रहेछ, के कुरामा चाहिँ हाम्रो प्रोनाउन्सिएसन बिग्रिने रहेछ, किन इङ्ग्लिस मलाई गाह्रो लागेको रहेछ भन्ने कुराहरू थाहा पाउन मन छ, होइन, म त अहिले अब एलकेजीतिर पढाइरहेको छु, म चाहिँ अब युकेजी पढाउनको लागि अझ आफूले आफूलाई प्रिपेयर गर्छु भन्ने कुराहरू हुनसक्छ। अथवा होइन, म त पेरेन्ट्स हुँ, मेरो बच्चा चाहिँ यो एज लेभलको छ अनि मेरो स्कुलमा नानी बाबुहरूले पढेको चाहिँ कसरी पढ्दो रहेछ, म पनि सिक्छु र घरमा पनि म त्यही अनुसार चाहिँ उसलाई गाइड गर्छु, उसलाई सिकाउँछु भन्ने खालको अभिभावकहरू पनि हुनुहुन्छ भनेदेखि हजुरहरूले यो कोर्सलाई जोइन गर्न सक्नुहुन्छ। ओके, सो हजुरहरूले यसलाई स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। So you can scan for register. हजुरले चाहिँ यसलाई रजिस्टर गर्न सक्नुहुन्छ। अनि यसलाई आजको हाम्रो स्पेसल्ली चाहिँ आज हामीले यहाँको चाहिँ नि ओरिएन्टेसन गरिरहँदाखेरि we expect something special, right? So त्यसको लागि चाहिँ नि हामीले के गरेका छौँ भन्दा यो कोर्स चाहिँ खासमा 3000को कोर्स हो, तर हामीले फर्स्ट 20लाई चाहिँ हामीले 2500मा अफर गर्छौँ। तर मोस्टली 10जना जतिको त भइसकेको छ, अस्ति फर्स्ट ब्याचबाटै रजिस्टर गर्नुभएको छ होला त्यतिजना। सो 20 चाहिँ हाम्रो 2500 हो भने आज हजुरहरूले कसैले आफूले चाहिँ नि यसलाई बुक गर्न चाहनुहुन्छ होइन, I am very much sure that I am going to join this training course भन्ने तपाईँलाई लाग्छ भने हजुरले यसलाई चाहिँ स्क्रिनसट गरेर स्क्यान गर्नुभयो भने हजुरले यसको चाहिँ फर्म पाउनुहुन्छ र त्यो फर्म आज भर्नुभयो भनेदेखि चाहिँ हजुरलाई अझ पनि बढी 25% डिस्काउन्ट गरेर 2250मा मात्र हजुरले यो कोर्सलाई जोइन गर्न सक्नुहुन्छ। सो यो कोर्सलाई चाहिँ नि खासमा हामीले चाहिँ 24बाटै सक्ने भनेर प्लान गरिरहेको थियौँ, तर एक दुईजना साथीहरूले चाहिँ म्याम, हामीलाई चाहिँ स्कुलमा पनि सरसल्लाह गर्नलाई टाइम चाहिन्छ, एक दिन चाहिँ टाइम दिनुभयो भने अब कतिपय स्कुलले स्पोन्सर गर्ने हुनुहुँदो रहेछ, भयो भनेदेखि हामीलाई चाहिँ नि वान डे अलिकति पछाडि भयो भने डिसाइड गरेर जोइन गर्न हामीले सरहरूलाई म्यामहरूलाई कन्भिन्स गरेर गर्न सक्थ्यौँ भन्ने खालको रिक्वेस्ट चाहिँ एक दुईजनाको आएको छ। तर मोस्ट प्रोबब्ली हामीले चाहिँ भोलिबाटै सुरु गर्छौँ होला, 24बाटै सुरु गर्छौँ भन्ने नै हो। भएन भने 25 चाहिँ कन्फर्मै हो। त्यो चाहिँ हामीले हजुरहरूले पे गरिसकेपछिबाट एउटा ग्रुप क्रिएट गर्छौँ, पेडको एउटा छुट्टै ग्रुप हुन्छ र त्यहाँनिर हजुरहरूलाई इन्फर्मेसन आउँछ whether we will start from tomorrow evening or okay, yeah, most probably मेरो सेड्युल अनुसार चाहिँ I would love to start from tomorrow onward because I do have my own tight schedule. तर फ्यु अफ the पार्टिसिपेन्ट्सले चाहिँ म्याम अब आज हजुरले कुरा गरेपछि हामीले स्कुलमा कुरा गर्नुपर्छ अनि उहाँहरूलाई भन्नुपर्छ, त्यो गरेपछि भन्नुभएको छ, त्यो हिसाबले उहाँहरूले सोध्नु भएको होला। But though we will try our best, सकेसम्म हामी भोलिबाट नै सुरु गर्छौँ ताकि हामीले त्यसलाई टाइममा सकाउन सकौँ। Okay, so that's it. लास्टमा चाहिँ अब हजुरहरूले यसलाई पनि स्क्रिनसट लिनुभयो भने यो क्युआर कोडबाट चाहिँ हजुरले मेरो अरू इन्फर्मेसन्सहरू पाउन सक्नुहुन्छ, मेरो बारेमा अथवा अर्गनाइजेसनको बारेमा यो क्युआरबाट चाहिँ पाउनुहुन्छ भने लास्टमा म थोरै चाहिँ एउटा हजुरहरूलाई अर्को पनि मैले पिपिटी चाहिँ बनाएको छु। यो गरिरहँदाखेरि चाहिँ नि टाइम रह्यो भने म गर्छु भनेर सोचिरहेको थिएँ। सो हामीसँग टाइम छ, यो हुँदै गर्दाखेरि चाहिँ नि हजुरहरूलाई म एउटा सिम्पल चाहिँ फोनिक्सबाट चाहिँ पढाउँदाखेरि चाहिँ नि साउन्डहरू कसरी पढाइन्छ भन्ने कुराको चाहिँ एउटा सिम्पल हजुरहरूलाई म प्र्याक्टिस गराउँछु। बच्चाहरूलाई चाहिँ जस्तो साउन्डबाट पढाउने तरिका के हुन्छ भन्ने खालको यहाँ धेरैजना साथीहरू चाहिँ नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरैजनालाई चाहिँ फोनिक्सको भनौँ धेरै कुराहरू कमनली थाहा नभएको अवस्था देखिरहँदाखेरि चाहिँ नि I think we can practice this one. Okay, मैले चाहिँ टाइम भयो भने गर्छु, नभए गर्दिनँ भनेर चाहिँ छुट्टै पिपिटी चाहिँ रेडी गराएको थिएँ। सबैले देख्न सक्नुहुन्छ यहाँनिर मेरो नयाँ पिपिटी मैले अहिले चेन्ज गरेको वाला। All right, thank you so much. So हामी सबैले यहाँनिर चाहिँ नि देख्न सक्छौँ एआई, एआई भनेको के रहेछ? डाइग्राफ। अघि हामीले नै भनिसकेका छौँ AI is a digraph. So डाइग्राफलाई हामीले पढाउँदै गर्दाखेरि चाहिँ एउटा स्याम्पल जस्तो यो चाहिँ हामीले पछि कपी सेटिङहरूमा अथवा फ्ल्यास कार्ड्सहरू बनाउँछौँ भने अहिले चाहिँ हामीले यहाँ हेरेर सिक्न सक्छौँ। अनि ए र आई सँगै आयो भनेदेखि चाहिँ के हुँदो रहेछ? Long A sound. Okay, long A भनेको चाहिँ के हो त भन्दाखेरि जब भावल लेटरले आफ्नै नाम बोल्छ, जस्तो AEIOU आफ्नै नाम बोल्यो भने चाहिँ त्यो लङ साउन्ड भयो। ओके, जब उसले एले एह भन्छ अथवा ईले ए भन्छ, त्यति बेला जब उसले फरक साउन्ड आउट गर्छ भावल साउन्डले, त्यति बेला चाहिँ सर्ट साउन्ड भयो। अब कमनली चाहिँ के भनिन्छ भन्दाखेरि when two vowel go walking, first one does the talking भनिन्छ।
भनेको जब दुईवटा वावल सँगसँगै हिँड्छ, तर एउटाले चाहिँ अगाडिकोले चाहिँ बोल्छ भन्छ, तर त्यो रुल चाहिँ सबैमा लागु हुन्न। फेरि वास्तवमा English is a crazy language भनिन्छ, त्यस्तै त्यस्तै हो, सबैमा चाहिँ लागु हुँदैन। तर मेजोरिटीलाई चाहिँ के फलो गर्छ त भन्दाखेरि, when two vowel go walking, first one does the talking. It is a rhyme. एउटा गीत हो यो बच्चाहरूलाई सिकाउनको लागि चाहिँ। सो त्यो कुरा चाहिँ भन्दै गर्दाखेरि यहाँ जब ए र आई मिलेर हिँडिरहेको छ, first one does the talking भनेपछि ए, अगाडिको ए मात्र कुरा गर्छ, उसले बोल्न पाउँछ उसले, त्यो हुनाले उसले ए साउन्ड गर्छ, ए। ओके, अब फेरि यहाँनिर पनि हाम्रो साउन्डको कुरा गर्दै गर्दाखेरि American accent and British accent चाहिँ फरक छ। तपाईँ हामीले नेपालमा पढ्ने भनेको चाहिँ ब्रिटिस एक्सेन्ट हो, ओके। तर अहिले हामीले चलाउने सबै ल्यापटपहरू माइक्रोसफ्टका हुन्, माइक्रोसफ्ट भनेको फेरि अमेरिकन पऱ्यो। त्यो हुँदाखेरि हामी चाहिँ अहिले चाहिँ दुइटै मिक्सिङमा भइरहेको हुन्छौँ कतिपय बेलामा। यसलाई ब्रिटिसमा भन्नु पर्दाखेरि चाहिँ उनीहरूले ए भन्छ, ए, ओके, ए भन्छ। अमेरिकनमा भन्दाखेरि ए भन्छ। यो बडो अप्ठ्यारो छ यो इङ्ग्लिस भन्ने कुरा बुझ्दै जाँदाखेरि चाहिँ, किन भन्दा हामी चाहिँ विभिन्न देशको आफ्नै तरिकाको त्यसलाई प्रोनाउन्स गर्ने तरिका हुन्छ। अब हामी आफ्नो नेपाली पऱ्यो, अनि हामीले उनीहरूको सिक्नु परेको छ, अनि कहिले इङ्ग्लिसमा अमेरिकन सिक्ने कि ब्रिटिस सिक्ने, तर अहिलेसम्म नेपाल गभर्मेन्टले अलाउ गरेको चाहिँ के हो त भन्दाखेरि British English, okay, British sound चाहिँ हो हामीलाई। So AI says the long A sound. We use AI in the middle of the word. Okay, so यसलाई चाहिँ हामीले बिचमा राखेर चाहिँ यसको साउन्ड गर्दाखेरि चाहिँ के गर्छौँ? ओके, अब हजुरहरूले पनि पढ्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ डट दिएको छ सिङ्गल साउन्ड बोल्नु पर्यो भने, अनि दुईवटा साउन्डलाई सँगै बोल्नु पर्यो भने चाहिँ यस्तो लाइन दिएको छ। ओके, सो यसमा चाहिँ बच्चाले फिङ्गर राख्दै रिड आउट गर्ने हो, र ए न, रेन, यसरी चाहिँ भन्छ। सो सबैहरूले जसले भिडियो खोल्न मिल्छ एकचोटि खोल्नुहोस् त, यसलाई गरौँ त। So keep your finger like we are keeping our finger on the air. Okay, हावामा ट्रेस, हावामा हामी राखेर भन्छौँ र ए
R, A, N, Rain.
rain. Fast. Very good. So त्यस्तै गरेर अर्को पढौँ त त्यस पछाडि प ए न, पेन। सो यो चाहिँ नि जो जो साथीहरूलाई 26वटा लेटरको साउन्ड थाहा छ उहाँहरूलाई चाहिँ इजी नै हुन्छ। दो उहाँले जली फोनिक्सकै वेमा थाहा नपाए पनि साउन्ड थाहा भयो भने, हजुरले मोन्टेसरी ट्रेनिङ गर्नुभएको छ भने पनि पक्कै 26वटा साउन्ड त थाहा छ। सो त्यो वेमा चाहिँ हजुरहरूले यसलाई साउन्ड आउट गर्दै जान सक्नुहुन्छ भने यसरी चाहिँ हामीले यो फ्ल्यास कार्ड्सहरू चाहिँ रिडिङ कार्डहरू चाहिँ हामीले बच्चाहरूको लागि तयारी गर्छौँ युकेजीको क्लासको लागि चाहिँ। त्यस्तै ट ए ल ए ल टेल, लास्टमा चाहिँ एकैचोटि यसरी। ओके, अब हामी हातमा गरौँ है त। हातलाई लामो बनाउनुहोस्। अर्को वर्डलाई व ए, यहाँनिर चाहिँ यसरी हो कि व ए ट, wait.
व ए
So you can do this with three letter word. जो जो साथीहरूले थ्री लेटर वर्ड पढाउनुहुन्छ, सिबिसी वर्ड भन्नुहुन्छ अथवा थ्री लेटर वर्ड भन्नुहुन्छ, सो त्यो केसमा चाहिँ हजुरहरूले यसलाई यसरी जान सक्नुहुन्छ। अर्को S A L sale.
A S A L sail.
Okay, so त्यस्तै त्यस्तै गरेर चाहिँ अर्को अलिकति अब यसमा चाहिँ अघिसम्म फोरवटा लेटर थियो, अब कतिवटा लेटर भयो? फाइभ। उनीहरूको लेभल अनुसार हुन्छ होइन त्यो पनि। सो हामी युकेजीसम्म चाहिँ फाइभवटा जान सक्छौँ, युकेजीसम्म नो प्रब्लम। फाइभवटा जब उहाँहरूले चाहिँ राम्रोसँग ब्लेन्ड गर्न सिक्नुहुन्छ, सेगमेन्ट गर्न सिक्नुहुन्छ। सो अघि कसैले भन्दै हुन्थ्यो ब्लेन्डिङ एन्ड सेगमेन्टिङको कुरा। सो यसमा चाहिँ ब्लेन्डिङ भनेको के हो, सेगमेन्टिङ भनेको के हो, बच्चाको मल्टिसेन्सोरियल अप्रोच जुन हामीले जली फोनिक्समा भन्छौँ, चाइल्डलाई चाहिँ हामीले मल्टिसेन्सोरियल अप्रोचमा सिकाउनुपर्छ भनेर। सो त्यो मल्टिसेन्सोरियल अप्रोचको प्रयोगबाट चाहिँ हामीले यो सबै उहाँहरूलाई चाहिँ डाइग्राफहरू चाहिँ सिकाउँछौँ। ओके, सो यसमा चाहिँ के आयो, बी र आर भनेको के हो?
होला भन्नुहोस् त? अघि हामीले बुझेको बी र आरलाई हामी के भन्ने?
Brain.
Okay, brr is a blending sound. Okay, BR sound अघि हामीले BL, CL, TR यस्तो भनेको थियौँ नि, त्यस्तै BR पनि ब्लेन्डिङ साउन्ड हो। बर टुगेदर, ब र टुगेदर बर यसरी आउँछ। ब र ए न ब्रेन यसरी ब। अब नेपालीमा पो सजिलो थियो त, क ए के होइन, क ओ को भनेर पढायो हो नि त। इङ्ग्लिस पनि त्यस्तै त्यस्तै हो कि खासमा चाहिँ। ओके, सो कोही साथीले सोध्नु भएको छ मलाई अब फर्स्टको लेभल 1 चाहिँ कसरी लिने भनेर। लेभल 1को सायदै नेक्स्ट मन्थमा हामी फेरि गर्छौँ, त्यति बेला लिने। ओके, लेभल 1 अहिले चाहिँ सकिसकेको छ, सो लेभल 1 चाहिँ त्यति बेला लिने हामीले। सो यसमा चाहिँ हामीले बिआर चाहिँ फेरि ब्लेन्डिङ भयो। ओके, ब्लेन्डिङ साउन्डबाट बिआर आउँथ्यो। पहिला पहिला चाहिँ ब्लेन्डिङ भनेर छुट्टै पढाइन्थ्यो, सिभिसी वर्ड भनेर छुट्टै पढाइन्थ्यो, तर जली फोनिक्स आइसकेपछि चाहिँ उसले त्यसलाई फेरि इग्नोर गरेर यसरी सिकाएको थियो भने अहिलेको नयाँ लेटेस्ट टाइपको फोनिक्स अप्रोच हजुरले सिक्नुभयो भने अझ योबाट पनि वान स्टेप अहेड छ अहिलेको नयाँ टेक्निक्सहरू चाहिँ है। सो यसरी चाहिँ हामीले उनीहरूलाई पढ्नलाई बर, अब यसमा नेपालीमा सोच्नुभयो भने पनि नेपालीमा पनि क ए के भने हो नि त होइन, हामीले बर ए ब्रे अनि नआयो ब्रेन। सो वास्तवमा नेपाली र यो उस्तै उस्तै हो, अप्ठ्यारो चाहिँ छैन, तर हामीले नेपालीलाई चाहिँ सजिलो माने भएर सजिलो भएको हो, इङ्ग्लिसलाई चाहिँ ए यो त इङ्ग्लिस भन्ने सोचेर गाह्रो भएको होइन, तर सोच्ने हो भने यो पनि गाह्रो छैन। प र ए मिल्यो भने के हुन्छ नेपालीमा? के हुन्छ? प ए पे, राइट? त्यही त हो नि, पीको साउन्ड ए आधा प होइन, किन भन्दा हामीले प भन्दा प र अ मिलेर प भएको हो नि त। सो यहाँ पी मात्र हुँदाखेरि प आधा प हुन्छ, अनि तर मैले आधा प मात्र बोल्दा हजुरले सुन्नुहुन्न, त्यो भएर ठुलो स्वरले बोल्दा प जस्तै सुनिन्छ होइन। प ए न ठ। अब यहाँ चाहिँ के आयो साउन्ड ल भन्नुहोस् त? यहाँ चाहिँ यसले के साउन्ड गर्यो? पेन्ट, प एन्ट पेन्ट, पेन्ट, पेन्टिङको कुरा।
ए
ओके, यसले के भन्यो? प ए न्ट पेन्ट। प र ए मिलेपछि पे बन्यो, न र उता ट आयो, न्ट न्ट। यो पनि ब्लेन्डकै कुराहरू रहन्छ यसमा होइन, paint. So aim, what is your aim? हामीले नर्मल्ली धेरै सुनेको, जो भेटो सोधिहाल्थ्यो के भन्ने इच्छा छ भनेर कुनै बेलामा होइन। So aim, what is your aim? So aim, A. Likewise, tr, a, n, train. Tr is a blending word. Blending, it's not blending word, it's a blending sound. Okay, tr, a, n, train is a blending sound. Okay, त्यस्तै afraid. अब हामीले बोलेका प्रोनाउन्सिएसनहरू किन मिलेका छैनन् त भन्दाखेरि हामीले त्यो साउन्ड चाहिँ कसरी कुन लेटरले कुन साउन्ड गर्छ, कस्तो अवस्थामा कस्तो आवाज निकाल्छ भन्ने नबुझेको भएर त हामीले चाहिँ त्यस्तो समस्याहरू भोगेको हो नि। कोही कोही बेलामा देखिन्छ नि FUTURE फुटुरे भनेको, अब देख्दाखेरि त हाम्रो कमन भाषामा त त्यही नै हो नि त। Then after we understood, okay, that is called future. But as a common man, when we don't understand about the phonics and the rules and its grammar part, त्यति बेला त हामीले के भन्छौँ त्यही नै भन्छौँ त। सो त्यो मात्र होइन, हामीले त ELEPHANT इलाफेन्ट पनि पढेरै आएको होइन। सो हाम्रो इलाफेन्ट त अहिले एलिफेन्ट भयो, राइट? सो किन त्यस्तो भयो भन्दा due to the pronunciation rules. पहिला पहिला मान्छेले इलाफेन्टै बुझे, अब धेरै मान्छेले अहिले पनि ए फर एरोप्लेन पढाउनुहुन्छ, जबकि एरोप्लेन हुँदैन। किन? किन भन्नुहोस् त? एरोप्लेनको स्पेलिङ के हो? कसैले टाइप गर्नुहोस् त। What is the spelling of an aeroplane?
सबै साथी निदाउने बेलै भयो त अरे। ओके, एइआरओ। अब ए र ई दुईटा त सँगै आयो भनेपछि यो केसमा के हुने भयो? ए र ई सँगै आयो भनेपछि यो त डाइग्राफ भयो, हो कि होइन? हेर्नुहोस् त, याद गर्नुहोस् त, ए ई दुईटा vowel sound together. When two vowel sits together, so vowel साउन्डमा के हुन्छ, के अरे डाइग्राफमा के हुन्छ भनेको थियौँ? एउटा साउन्ड हुन्छ भनेको थियौँ। अब ए र ई मिलेर चाहिँ के गर्ने भयो? एउटा आवाज निकाल्ने भयो। एरोप्लेन, not ए। यहाँ एले ए भन्नै पाउँदैन, किन? ऊ चाहिँ नि अर्को साथीसँग आएर बसेको छ। अर्को साथीसँग आएर बसेपछि उसको चाहिँ आवाज परिवर्तन हुन्छ। ए, अब यहाँ पनि ए नै साउन्ड आउँछ उसको। Okay, when two vowel go walking, first one does the talking. So त्यो हुँदाखेरि यहाँनिर के हुन्छ? Not aeroplane, it's aeroplane. Okay, so when we say aeroplane, अब हामीले बच्चालाई तपाईँको स्कुलमा फनिक्स तरिकाले पढाउने भने हामीले त्यहाँनिर ए फर एरोप्लेन भन्न पाउँदैनौँ। It's not aeroplane. The correct, त्यसको चाहिँ correct pronunciation aeroplane. It's an aeroplane. So हामीले बच्चालाई ए पढाउन खोजेको भए पनि त्यहाँ ए त्यहाँनिर चाहिँ नि उसलाई अब हामीले एप्पल भन्नु भएन कि त, होइन? तर हामीलाई त लामो समयदेखि त हाम्रो टिचरहरूले त रटाइ रटाइ पढाएको हो नि त। हामीलाई त्यहीँनिर I for ice cream, I for insect पढाइरहनु भएको थियो, होइन? अनि त्यहीँनिर हामीलाई U for umbrella, U for uncle पढाइरहनु भएको थियो। सो याद गर्नुहोस् त, U for a umbrella, U for a uncle, अनि सँगसँगै you for uniform. Okay, यहाँनिर चाहिँ के थियो? अङ्कल, अम्ब्रेला, युनिफर्म, युटेन्सिल हामीलाई you for भनेर पढाइयो। अब पढाउन चाहिँ के खोजेको थियो भन्ने कुरा टिचरले नै थाहा नपाएको अवस्था थियो कि त्यो चाहिँ। अब हामीलाई you पढाउन खोजेको भएदेखि हामीलाई कि चाहिँ उहाँहरूले चाहिँ नि हामीलाई युनिफर्म, युटेन्सिल मात्र पढाउनु पर्थ्यो you भन्ने साउन्ड आएको भएर, होइन? हामीलाई चाहिँ अ भन्ने साउन्ड पढाउन खोजे भएदेखि हामीलाई अङ्कल अथवा अम्ब्रेला भनेर पढाउनु पर्थ्यो, होइन? त्यस्तै ईमा पनि हामीलाई त्यति बेला चाहिँ नि पढाउँदा E for elephant, E for eagle भनेर पढाइयो, जबकि यतातिर इले ए भनिरहेछ, एलिफेन्ट, होइन? ई फर एलिफेन्ट यसरी भनेपछि अर्कोतिर चाहिँ E for eagle, E eagle, A elephant. So यसरी चाहिँ थाहा नपाइकन अन्धधुन्द अगाडि ई आएको भरमा, ए आएको भरमा, ओ आएको भरमा चाहिँ हामीलाई पढाइयो। तपाईँ हामीले चाहिँ त्यो ढङ्गले पढेर आयौँ, होइन? तर अहिले बुझ्दाखेरि चाहिँ के हो भने पहिला त हामीलाई क्ल्यारिटी हुनु पर्यो कि मैले पढाउन खोजेको चाहिँ साउन्ड हो कि नाम हो। इङ्ग्लिसमा त दुई थरी छ, होइन? नेपालीमा पो क भनेको क नै हुन्छ त। इङ्ग्लिसमा त के छ भन्दाखेरि इङ्ग्लिसमा त हाम्रो फेरि एले ए भन्छ, बीले ब भन्छ। हामीले बिएलएल बिल भन्दैनौँ नि त, होइन? बीले बी नै भने भए त बिल हुनु पर्थ्यो नि त, कहाँ बल हुन्थ्यो त, होइन? त्यस्तै डी, डीले ड भन्छ। डीको साउन्ड त ड हो, नाम चाहिँ फेरि के हो? डी हो। भनेपछि इङ्ग्लिसमा चाहिँ नाम र साउन्ड त्यसको दुई थरी भएको हुन्छ। सो त्यसले गर्दाखेरि हामीलाई चाहिँ पढाउने शिक्षकले हामीलाई नाम पढाउन खोज्या हो कि साउन्ड पढाउन खोज्या हो भन्ने कुरा हामीलाई पढाउन्जेलसम्म थाहा पाउनु भएको थिएन। तर तपाईँ हामीले चाहिँ थाहा पाउनु पर्यो। तपाईँ हामीमा क्ल्यारिटी हुनु पर्यो कि मैले बच्चालाई सिकाउन खोजेको चाहिँ साउन्ड हो कि नाम हो। किन इङ्ग्लिसमा चाहिँ नाम र साउन्ड फरक कुरा हो। र इन्टरनेसनली हेर्नुहुन्छ, जली फोनिक्सलाई हेर्नुहुन्छ भने हामी के गर्छौँ त भन्दाखेरि नामलाई होइन, साउन्डलाई फोकस गर्छौँ। किन साउन्ड चाहिँ नि हामीले बोल्दाखेरि चाहिँ त्यसको नाम प्रयोग हुँदैन, साउन्ड प्रयोग हुन्छ। त्यो हुनाले हाम्रो सानो बच्चाले BALL बल भनेर भन्नै पर्ने कारण के त भन्ने कुराहरू बच्चाले अब भोलिको दिनमा तपाईँ हामीलाई नै सोध्न थाल्छ, होइन? किन भन्दा बी, यता त बी भन्ने आइरहेछ, त्यसको नाम त बी हो। ओके, नेपालीमा भएको भए पो क म ल भन्दा ठ्याक्कै क म ल आउँथ्यो। अब यतातिर भन्नलाई चाहिँ बी भनेको छ, बोल्दाखेरि चाहिँ ब भनेको छ। So child get confused when we are teaching Alphabets to them. तर हामीले रटाउने तरिकाले पढाउँदा त हामीलाई मतलबै लाग्दैन, उसले बुझोस् कि नबुझोस् कि, साउन्ड बुझोस् कि नाम बुझोस् कि, BALL बल होइन, CAT cat, DOG dog भनेर रटाइदिने नै हो भनेदेखि त अब त्यसमा हजुरको केही पनि लागेन, रटाउने हो त्यो। तर बुझेर पढ्ने हो भने बच्चाले ब अल। अब हेर्नुहोस् है, ए को पनि आठवटा तरिकाको साउन्ड हुन्छ फेरि। त्यो चाहिँ हामी मेजर थर्ड लेभलमा पढ्छौँ। जली फनिक्सले त्यो ढङ्गले चाहिँ फेरि सिकाउँदैन। तर जस्तो त्यहाँ पनि के भइरहेछ हेर्नुहोस् त, BALL ब अल। अघि भर्खर एले ए भनेर भन्छ भनेर यत्रो भनिरहेको थियौँ, तर कति बेला लेभल वाइज एलकेजीसम्म एले ए नै भन्छ, अरू केही भन्दैन होइन, किन त्यो बेलासम्म अरू कुरा सिकाउने बेलै भएको हुँदैन। तर जब उनीहरू चाहिँ एलकेजीबाट उनीहरू चाहिँ जब युकेजीमा जान्छन्, युकेजीमा जाँदा अब दुईवटा साउन्ड सिक्छ उनीहरूले। लङ ए भनेको एले ए नै भन्ने केस सिक्छ होइन, त्यस पछाडि सर्ट ए, सर्ट ए भनेको एले ए भन्ने कुरा सिक्छ भनेदेखि त्यस्तै गरेर वानमा जाँदाखेरि त ए को अरू अरू भेरिएसन हुन्छ, जस्तो ए ब अल, त्यहीँ पनि त अल आइसक्यो होइन, काहीँ अ आउँछ, काहीँ आ आउँछ, काहीँ चाहिँ नि ए आउँछ, काहीँ अ आउँछ। सो ए को चाहिँ डिफ्रेन्ट भेरिएसन सिचुएसन अनुसार फरक फरक हुन्छ। सो त्यो चाहिँ 1, 2, 3मा पढ्ने हो। तर विडम्बना फेरि युकेजीसम्म चाहिँ हामीले राम्रोसँग फनिक्स दिएर पठाउँछौँ, फेरि वानमा गएपछि फनिक्स कहाँ हराउँछ हराउँछ। त्यो स्कुलहरूमा जहाँ फनिक्सको पढाइ हुँदैन त्यहाँनिर चाहिँ फेरि बच्चा गएर फेरि त्यहाँनिर पनि अल्मलिन्छ। किन भन्दा त्यहाँ फनिक्सलाई कन्टिन्यू गरिदिनु हुन्थ्यो भने 3 कक्षासम्म पुग्दाखेरि बच्चाको रिडिङ प्रोनाउन्सिएसन एकदम राम्रो हुन्थ्यो। यहाँ कोही कोही साथीहरू हुनुहुन्छ होला जसको स्कुलमा चाहिँ बाहिरबाट, बाहिरको कुनै राम्रो देशबाट पढेर आउनु भएको बच्चा लेख्न चाहिँ केही जान्दैन, तर स्टोरी बुक दियो भने सबै पढ्न सक्नुहुन्छ। त्यस्तो केस छ कसैसँग, कसैको स्कुलमा, क्लासमा? कोही कोही साथीहरूको? यहाँ धेरैजना स्कुलबाट मैले प्रिन्सिपल म्यामहरू पनि देखिरहन्छु। सो हजुरको स्कुलमा त्यस्तो कहिले भएको छ जहाँ चाहिँ बच्चा चाहिँ लेख्न चाहिँ जान्दैन, तर स्टोरी बुक दिनुभयो भने डिकोडेबल बुक्सहरू चाहिँ सबै रिड गर्न सक्छ? त्यो बाहिरतिरको केसमा चाहिँ हजुरले हेर्नुभयो भने इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ के हुन्छ भने उहाँहरूको यो साउन्डसँग खेल्ने, पढ्ने चाहिँ एकदमै ज्यादा गराइन्छ, तर लेखाइँदैन। 5 वर्षसम्म चाहिँ लेखाइँदैन। तर उहाँहरूलाई जुन चाहिँ नि उहाँहरूको लिसनिङका कुरा, स्पिकिङका कुरा, रिडिङको कुरा चाहिँ मेजर प्रायोरिटीमा राखेर गरिन्छ। सो त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि बच्चाले स्टोरी बुक पायो भने चाहिँ एकदम मजाले रिड गरिदिनुहुन्छ, पढिदिनुहुन्छ, तर लेख्न चाहिँ त्यति जानेको हुँदैन, किनकि सिकाएकै हुँदैन होइन। सो त्यो केस चाहिँ किन हुन्छ? यसरी चाहिँ उहाँहरूले फनिक्सबाट सिकाएर एटलिस्ट यो 42 वटा साउन्ड अनि थोरै ग्रामर रुल्सहरू जाँदाखेरि 8 वर्षसम्म पुगेको बच्चाले चाहिँ नि तपाईँको पढ्न नसक्ने, रिड गर्न नसक्ने चाहिँ धेरै हुँदैन। भन्न खोजेको उसले ट्राई चाहिँ गर्छ, उसले धेरै हदसम्म चाहिँ उसको फ्लुएन्सी, उसको रिडिङ राम्रो बन्छ। तर फेरि 1 कक्षामा गएर चाहिँ फेरि त्यो कुराहरूलाई कन्टिन्यू गरिएन, फेरि रटाउने तरिकामै लगेर फेरि ब्याक टु the traditional अप्रोचमा गएर पढाइने चलनहरू चाहिँ नेपालको केसमा चाहिँ हामी धेरै हदसम्म देख्न सक्छौँ। सो त्यस्तै गरेर यसमा चाहिँ हामीले अरू पनि वर्डहरू केही इक्जाम्पलहरू देख्न सक्छौँ। यो चाहिँ कसलाई ग्रेड 1, 2, 3 हुँदाखेरि, सो तलसम्म चाहिँ अलिकति कमन सधैँ सुन्ने गरेका बच्चाहरूले थाहा पाएको वर्ड्सहरूलाई चाहिँ हामी युकेजीमा युज गर्छौँ। अनि पाँचवटा चाहिँ लेटरहरूसम्मको भने अब माथि जाँदाखेरि चाहिँ नि हामी के गर्छौँ, अलिकति छवटा, सातवटा, अनि त्यसको प्रोनाउन्सिएसन डिफिकल्टिजको आधारमा पनि हामीले त्यसलाई चाहिँ राख्ने कि नराख्ने भनेर गर्छौँ। सो त्यसको मतलब एआई पढाउँदैमा एआई वर्ड जति सबै बच्चालाई सिकाउनुपर्छ भन्ने कुराको पनि जरुरी चाहिँ हुँदैन। ओके, सो यति भन्दै आजको मेरो प्रेजेन्टेसनलाई चाहिँ म अफ गर्छु। अनि मेरो पहिलाको ब्याचमा बस्नुभएको साथीहरू पनि म यहाँ कतिजना देखिरहेको छु। जो जो साथीहरूलाई बोल्न इच्छा छ, निन्द्रा लागिसकेको छैन, सुनिरहनु भएको छ भने हजुरहरूको पनि केही कुराहरू सुन्न चाहन्छु। अनि आज पार्टिसिपेट गर्नुभएको साथीहरूको पनि हजुरहरूको तर्फबाट आज कुनै कन्फ्युजन छ अथवा बुझ्न चाहनुहुन्छ, केही सोध्नुपर्ने छ भनेदेखि हजुरहरूले पनि सोध्न सक्नुहुन्छ भन्दै अबको फ्लोर चाहिँ हजुरहरूलाई दिँदै म चाहिँ सुन्नेमा।
म्याडम, नमस्कार है।
सुन्नु भएको छ मलाई?
हजुर सर, सुनिरहेको छु। नमस्कार।
म चाहिँ निरञ्जन उप्रेती।
हजुर।
मेरो बाबु चाहिँ क्लास 3मा पढ्छ, होइन?
हजुर।
अनि बाबुले चाहिँ मैले कुनै पढ्न दिएँ भने उसले इङ्ग्लिसको वर्डहरू चाहिँ राम्रोसँग पढ्छ। अनि यो नेपालीमा लेखेको, अङ्ग्रेजीमा लेखेको जस्तै नामहरू, ठाउँको नामहरू हुन्छ नि, त्यस्तो चाहिँ, अनि नेपालीमा रोमनमा लेखेकोहरू चाहिँ उसलाई पढ्न बहुत गाह्रो हुन्छ कि।
ओके, हामीले जसरी के क के चाहिँ ख पढ्नु भएको छैन होला नि त।
हो, त्यस कारण अहिले जस्तै त्यो इङ्ग्लिसको वर्डहरू चाहिँ उसले त्यो ट्याक्कै याद पढ्दा पढ्दा याद गरे भएर त्यो धेरै जसो स्टोरी बुकहरू पनि उसले पढ्छ लगभग लगभग।
ओके।
अनि नेपालीको चाहिँ अलिक पढ्न त पढ्छ, अलिक गाह्रो हुन्छ क्या उसलाई चाहिँ। त्यो जोली फोनिक्सले त्यसलाई हेल्प गर्छ होला?
नेपाली नै पढ्नलाई त जली फोनिक्सले हेल्प नगर्ने भन्ने कुरा त रहेन, किन के र ए मिलेर क बन्छ भनेर हामीले खासमा नेपालीमा पहिला त्यही पढाए त हो नि। अहिले जली फोनिक्सले पनि के गर्छ त भन्दा ब्लेन्ड गर्न सिकाउने हो नि त, होइन? सो त्यसमा पनि के हुन्छ भने म भन्दाखेरि हामीले नेपालीमा एमए म लेख्छौँ नि त, होइन? म अ। अब यता जली फोनिक्सको सेपरेट साउन्डलाई हेर्नुभयो भने एमले म साउन्ड गर्यो, एले अ अथवा ए साउन्ड गर्यो। अब यहाँ समस्या चाहिँ के हुन्छ भने हाम्रा नेपालीमा चाहिँ सबैमा अ हुन्छ क्या, क अ, ख अ। नेपाली प्रोनाउन्सिएसन त क ख हो नि त। अब त्यही भएर त खैरेहरूले हाम्रो नाम बिगारेर भन्छन् त। किन भन्दा अब हामीले मेरो नाम SAMJANA भन्दाखेरि मैले सम्झना भन्छु नि त, मैले सम्झना भन्छु नि, उसले स्यामजना भन्छ, स्या भन्छ क्या, उसले एलाई ए भन्छ, होइन? उनीहरूको प्रोनाउन्सिएसनमा हामीले राम भन्यो भने उसले it's Ram गर्छ, उसले एलाई ए प्रोनाउन्स गर्छ, हामीले एलाई अ प्रोनाउन्स गर्छौँ। सो त्यो चाहिँ फरक हुन्छ क्या नेपाली भाषामा ल्याउँदाखेरि चाहिँ। सो त्यो चाहिँ सिम्पल एउटा हामीले याद गर्न सक्ने पक्ष हो। ओके, सो उसलाई दुई तिनवटा टेक्निक्स हजुरले पहिला आइडेन्टिफाई गर्ने। इङ्ग्लिसमा त्यसले धेरै ठाउँमा ए भनेर साउन्ड आउट गर्छ एले, तर त्यही कुरा नेपालीमा चाहिँ फेरि ए भन्दैन, त्यसले अ भन्छ। ओके, सो श्याम होइन, ऊ चाहिँ हामीले चाहिँ अथवा उसले ऱ्याम भन्छ, हामीले राम भन्छौँ। सो त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ फरक हुन्छ। हाम्रो आफ्नै नेपालीलाई रोमन जसरी गरेर नेपालीमा लेख्दाखेरि क्या केही सर्टेन त्यस्ता खालका डिफ्रेन्सेसहरू चाहिँ हुन्छन्। त्यो कुराहरूलाई चाहिँ तपाईँले सम्झाउँदै जानुपर्छ, यस्तो यस्तो कारणले यस्तो हुन्छ भन्ने हिसाबले चाहिँ। केही बुझ्नुभयो?
Thank you ma'am. Thank you, बुझेँ।
ओके, अल राइट। हाम्रो नितु म्याम निदाउनु भयो कि हुनुहुन्छ? सपना म्याम, नितु म्याम, को को साथीहरूको त नामै के के छ यहाँ चिन्नै गाह्रो छ, डिभाइसको नामहरू छ। Okay, Sapna ma'am is there. I would like to hear. निदाउनु भएको छैन भने रे क्या।
नो म्याम, छैन। इन्ट्रेस्टिङ भइरहेछ क्लास।
ओके।
इन्जोय गरिरहेछ।
ओके।
यो कि ma'am, मैले
Ma'am, excuse
हजुर, नवीन सरले केही भन्दै हुनुहुन्थ्यो?
Ma'am, One question I have.
हजुर।
I have a question. So, beauty, when I'm going to pronounce the two words, beauty, beauty but and beauty put. So
त्यसमा चाहिँ किन त्यो भयो भन्ने कुरा, right?
It brings lots of confusion हुन्छ।
ओके।
त्यो के हो, यसो भनिदिनुहुन्छ कि? साह्रै कन्फ्युजन लाग्छ।
त्यस्तो त्यस्तो खालको वर्ड्सहरू चाहिँ भेटिन्छ सर। त्यो सबै भवल साउन्डहरूसँग हुन्छ। मैले भने हजुरले युको चाहिँ नि हामीले थाहा भएको दुईवटा साउन्ड, एउटा अ साउन्ड होइन, एउटा चाहिँ नि you sound. नेपालीमा भन्ने हो भने त ऊ पनि साउन्ड हो नि त, उ ऊ ऊ दुईवटा हुन्छ नि त, होइन? सो त्यो हुँदाखेरि युको त तपाईँको आठवटा साउन्ड हुन्छ, आठवटा ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले युले चाहिँ रोल प्ले गर्छ। सो अहिले हामीले सिम्पल जानेको चाहिँ जम्मा दुईवटा, एउटा सर्ट साउन्ड, युले त अ भन्छ अथवा you भन्छ, होइन? अथवा युले ऊ पनि भन्छ। सो त्यस्तो खालको केसेसहरू हुन्छ। त्यसको चाहिँ हामीले अलिकति डिटेलमा, यसको चाहिँ हजुरले उठाएको क्वेसन चाहिँ फेरि हाम्रो एडभान्स भन्दा पनि थर्ड लेभलको, लेभल 3को जुन एडभान्स लेभलको फनिक्स हुन्छ, त्यसमा चाहिँ यो कुराहरू हामी किन हुँदो रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ गएर सिक्छौँ फेरि। ओके, सो त्यो चाहिँ अलिकति हायर लेभलमै, तललाई चाहिँ हामीले त्यसरी बुझाउन सकिँदैनौँ, तर सरले एकदमै राम्रो क्याच गर्नुभयो। सो बच्चाहरूले त्यो क्वेसन गरे भने चाहिँ ए, यो बच्चा चाहिँ बुझेर पढ्दो रहेछ भनेर सोच्नुपर्छ। त्यो क्वेसन गरेनन् त्यो देख्दा भने ए, यसले रटेर पढाएर रहेछ भनेर थाहा हुन्छ।
म्याडम, त्यसलाई यसरी भन्न नि सकिएला नि।
हजुर।
त्यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ लेटर र साउन्डको चाहिँ वान टु वान करेस्पोन्डेन्स हुँदैन नेपालीमा जस्तो। नेपालीमा जस्तो कि इङ्ग्लिसको लेटर एउटा सिस्टम हो, साउन्ड अर्को सिस्टम हो नि त। त्यसको वान टु वान करेस्पोन्डेन्स हुँदैन इङ्ग्लिसमा। त्यही कारणले गर्दाखेरिमा त्यस्तो हुन्छ, पियुटी पुट हुन्छ, बियुटी बट हुन्छ। किनकि त्यो मैले भन्नु खोजेको वान टु वान करेस्पोन्डेन्स, एउटा लेटरले विभिन्न स्पेलिङ, एउटा स्पेलिङले विभिन्न साउन्ड निकाल्छ, एउटा साउन्डको लागि फेरि विभिन्न स्पेलिङहरू हुन्छ इङ्ग्लिसमा त। नेपालीमा जस्तो कले क नै साउन्ड निकाल्दैन। त्यस्तो लाग्छ
त्यो पनि एउटा लजिक हुन सक्यो। ओके, म यहाँ कमेन्टहरू पनि हेर्दैछु कि के के रहेछ भनेर। सो सरले राखेको भर्खरै देखेँ मैले, होइन? यसमा चाहिँ खासमा हाम्रो निराजन सरले भन्नुभएको कुरा पनि एउटा हो, तर यो केसमा चाहिँ के हो भने युको साउन्ड दुई थरी छ भन्ने हिसाबले यस एउटामा चाहिँ यसले अ साउन्ड गरिरहेछ, होइन? एउटामा चाहिँ फेरि यसले चाहिँ ऊ साउन्ड गरिरहेछ। सो यो केस चाहिँ युसँग हुन्छ, होइन? त्यो भन्दाखेरि त खासमा त हामीले जो जो लेभल 1को प्रोग्राम गर्नुभयो उहाँहरूलाई थाहा छ, जसले गर्नु भएन उहाँहरूको लागि त ओ को साउन्ड पनि त अ हो नि त फेरि, पिओटी पट, होइन? अनि बियुटी बट। यो पनि सरले, नवीन सरले क्वेसन गर्न पाउनुहुन्छ, होइन? किन भन्दा
सियुटी कट हुन्छ अब।
हो त। सो त्यहाँनिर हुँदा हो, अब त्यो हुँदाखेरि अ भन्ने कुरा त फेरि ओले पनि भन्छ, ओले पनि अ गर्छ, होइन?
सियुपी कप हुन्छ।
त्यो हुँदाखेरि युले पनि अ गर्छ। सो त्यसैले त धेरै बुद्धिमान मान्छेहरूले English is a crazy language भनेको नि। तर त्यसको मतलब सबै क्रेजी जान्छ त होइन, धेरै हदसम्म चाहिँ यसलाई रुलले गभर्न गर्छ, होइन? योसँग रुलले गभर्न गर्छ। जस्तो अघि मैले भनेको थिएँ, सिकेको पनि त रुल छ, कति बेला सी आउने, कति बेला के आउने। हामीले चाहिँ केआइटी काइट भनिरहँदा सिआइटी पनि काइट नै हुन्छ प्रोनाउन्सिएसन हेर्ने भने। त्यो त तपाईँ हामी पढे लेखेको सधैँ थाहा पाएको भएर पो सिआइटी पनि काइट हुन्छ भन्छौँ त। तर त्यो नर्सरी एल के भन्छ युकेजी 1 2को बच्चालाई सिआइटी काइट भन्न किन नपाउने? किन? सीले पनि त क साउन्ड गर्छ, त्यहाँ त क्याट भनिरहेको थियो त, त्यहाँनिर त कप भनिरहेको थियो त। भनेपछि यहाँ चाहिँ काइटमा चाहिँ क सी आउनु नपाई त जायज हो नि त। सो यस्ता कुराहरू चाहिँ कतिपयलाई चाहिँ रुलले गभर्न गर्छ, होइन? तर कतिपयलाई चाहिँ गर्दैन, नगरेको अवस्थाहरू पनि धेरै हुन्छ। सबै कुरालाई ठ्याक्कै यही हुन्छ भन्ने हुँदैन। त्यो नियम हामीले कुनै पढ्यौँ भने मेजोरिटी चाहिँ त्यो नियमले गभर्न गर्छ, तर त्यसमा 10-20% त्यो नियम उल्लङ्घन पनि हुन्छ, भनेको एक्सेप्सनल केसेसहरू पनि हुन्छ। त्यो ढङ्गले हामीले बुझ्नुपर्छ। Okay, CVC words and naughty word. Okay, baby has her school copy and okay, related there. All right, CVC word भनेको very simple, consonant, vowel, consonant. CVC, three letter word. We called it three letter word or CVC word. CVC भनेको पहिला consonant अनि vowel अनि consonant. जस्तो CAT cat. C is a consonant, A is a vowel, and T is again consonant, which we call CVC word. Likewise, naughty word भनेको चाहिँ naughty means those words who does not follow the phonic rules. जसले भनेको मान्दैन त्यसलाई हामी के भन्छौँ? कमनली चाहिँ नट्टी भन्छौँ नि त। सो नट्टी भन्दै गर्दाखेरि चाहिँ भनेको नमान्ने वर्ड, यानि कि नियममा नबस्ने वर्डहरू, जस्तो कि HAVE have अथवा THEY they. हुन चाहिँ फेरि यस्तो छ है, have र they पनि रुलले गभर्न चाहिँ गर्छ। त्यो चाहिँ कहिले थाहा पाउँछ भन्दा 1 2 3 पढ्दा थाहा पाउँछ। युकेजीमा चाहिँ नियम थाहा हुँदैन।
होइन? HAVE have, त्यहाँ खासमा म्याजिक ईको साइलेन्स रुलले पनि काम गर्छ। त्यो गर्दाखेरि ह्याभ भन्दाखेरि ई साइलेन्स हुन्छ। जस्तो ME मी, HE he, होइन? यो वान सिलेबल वर्ड भएको भएर चाहिँ नि वान सिलेबल वर्डमा चाहिँ भावल साउन्डले चाहिँ नाम बोल्छ। यसको नियम छ, नभएको होइन। तर के चाहिँ हो भन्दाखेरि युकेजीमै चाहिँ फेरि यस्ता खालका ठुला नियमहरू ल्याएर पनि बच्चाहरूले बुझ्दैनन्। र यस्तो बेलामा चाहिँ हामीले उनीहरूलाई ट्रिकी वर्ड अथवा साइट वर्ड अथवा नटी वर्ड भनेर त्यो ठुलो भेग खालको चाहिँ नियमलाई नसम्झाइकन उनीहरूलाई चाहिँ यो चाहिँ भनेको नमान्ने वर्ड हो, तर यो चाहिँ दैनिक जीवनमा चाहिँ सुनिरहने, आइरहने, जस्तो he, C, me, you, यिनीहरू त आइरहेको हुन्छ, दैनिक बोल्नु परिरहेको हुन्छ। भनेपछि यसलाई कसरी बुझाउने त भन्दा these are naughty words who does not follow the phonics rule. तर त्यो एउटा लेभलमा पुगेपछि चाहिँ they have to understand that these are also governed by the some sort of rules in the phonics language. So त्यो चाहिँ नि पछि गएर हुने कुराहरू हो। Okay, so I think यति नै होला। If C comes with A, U and O vowel sound K, okay, yes. So सुरेन्द्रजीको मैले यहाँ च्याट बक्स हेर्दै गर्दाखेरि अफकोर्स सी र केले चाहिँ भावल्सहरूलाई बाँडेर काम गर्छ। ओके, को आउँदाखेरि को आउने भन्ने हुन्छ, फेरि सबैमा त्यो लागु हुँदैन। मैले अघि के भने, हामीले जति पनि रुल्सहरू पढ्छौँ 80% त्यो रुलले गभर्न गर्छ, तर 20% चाहिँ नगर्नु पनि सक्छ। नगरेको केसेसहरू पनि त्यहीँ हुन्छ, फेरि नहुने चाहिँ होइन। ओके, हो, त्यति बेला जब रुलले गभर्न गरेको कामलाई मान्दैन, नमान्ने परिस्थिति हुन्छ, त्यस्तो बेलामा चाहिँ हामी नटी वर्ड भनेर कुराकानी गर्न सक्छौँ। त्यो आफआफ्नो ल्याङ्ग्वेजमा भन्दा हुन्छ। सो मैले चाहिँ नटी वर्ड भन्छु, हजुरहरूले त्यसलाई त्यही अनुसार बच्चाले बुझ्ने भाषामा सम्झाउन सक्नुहुन्छ। Okay, I think with this अब साथीहरूको केही क्वेरिजहरू छैन भनेदेखि आजको हामी, okay, yeah, of course exception चाहिँ सधैँ नै रहन्छ इङ्ग्लिसहरूमा चाहिँ, होइन? इङ्ग्लिसमा चाहिँ ठ्याक्कै एब्सोल्युटली 100% यही नै मात्र हो, योभन्दा दायाँ बायाँ हुँदैन भन्ने खालको कन्डिसन चाहिँ हुँदैन। त्यहाँ चाहिँ एक्सेप्सनल केसेसहरू चाहिँ इङ्ग्लिसमा आइरहन्छ। Cake, yeah, cake is governed by the magic E rules. त्यो चाहिँ साइलेन्ट ई भन्न नि पाइयो। यस, म्याजिक ई रुल्सले गभर्न गर्छ। त्यो चाहिँ युकेजीमा पढ्छ बच्चाहरूले। म्याजिक ई चाहिँ, म्याजिक ईले चाहिँ सबै भावल्सहरूलाई चाहिँ रुलिङ गरिरहेको हुन्छ, त्यो केस चाहिँ आउँछ। ओके, अरू केही छ साथीहरूको भन्नुपर्ने?
Excuse me, ma'am.
Okay, इसिलाजी भन्छ त।
सो मलाई चाहिँ के बुझ्न मन लागेको भने जुन हामीले यो फर्स्टमा चाहिँ अब साउन्डहरू पढाउँछ नि त बच्चाहरूलाई, अनि then sound पछि चाहिँ हामी भावेल जान्छौँ। अब त्यो भावेल्समा चाहिँ फर्स्टमा त हामीले लङ भावेल नै जान्छ होला, AEIOU भनेर। अनि त्यसपछि नै हामीले सर्ट भावेल स्टार्ट गर्छौँ कि जान्छौँ कि त्यो
हजुरले जली फनिक्सलाई फलो गर्नुहुन्छ भने चाहिँ नि, जली फनिक्सलाई फलो गर्नुहुन्छ भने चाहिँ पहिला ABCD Z पढाउने, त्यहाँबाट चाहिँ नि भवल लेटर पढाउने, अनि त्यहाँबाट चाहिँ अर्को पढाउने भन्ने हुँदैन। यो चाहिँ एकदमै धेरै ट्रेडिसनल मेथड हो, जुन चाहिँ तपाईँ हाम्रो पालामा त्यो अनुसार पढाइयो। धेरै किताबहरू अहिले पनि स्टिल त्यस्तै त्यस्तै भेटिन्छन्। त्यो भने चाहिँ एकदमै आउटडेटेड मेथड हो है। त्योभन्दा पछाडि आएको लेटेस्ट मेथड चाहिँ जली फनिक्स हो। जली फनिक्सले चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई सुरुमै त्यसलाई चाहिँ जस्तो एस पछि AT, SAT together गयो। जली फनिक्सले पढाउँदा ABCD गरेरै पढाउँदैन पहिलो नम्बरमा त है। अनि त्यो हुँदाखेरि नेपालको कल्चर चाहिँ के हो भने पहिला एदेखि जेड पढाऊ, त्यो पछाडि भावल साउन्ड पढाऊ, होइन, त्यो पछाडि भावलबाट आउने साउन्डहरू पढाऊ। त्यो चाहिँ हाम्रो ओल्ड प्याटर्न हो। हामीले तपाईँले कुरा गरिरहँदा मलाई ट्रिगर भयो, त्यो हाम्रो ट्रेडिसनल वे अफ टिचिङ हो। सो जली फनिक्सले चाहिँ फेरि त्यसरी पढाऊ भन्दैन। ओके, जली फनिक्सको चाहिँ तरिका नै फरक छ। त्यो त्यतातिर लाग्दै लाग्दैन त्यसरी। त्यो चाहिँ एनालोजी फनिक्स हो पहिला पहिला पढेको। जली फनिक्स चाहिँ सिन्थेटिक फनिक्स हो। सो त्यो हिसाबले जली फनिक्सले सुरुमा पढाउँदाखेरि जली फनिक्स अप्रोचबाट जाँदा SAT IPN गर्दै यसरी जान्छ, अगाडि बढ्छ, ABCD गरेरै जाँदै जाँदैन।
ए, त्यो फर्स्टमै स्याटपिन गएर अनि त्यो ग्रुप वाइज त्यो डिभाइड गर्दै जाने।
स्याटपिनमा गएपछिबाट हजुरको छुट्टै आएर चाहिँ भावललाई चिनाउने, एइआइओयु गर्ने भन्ने पार्टै बाँकी रहँदैन।
त्यसो भए जली फोनिक्सको थ्रुबाट गएपछि चाहिँ यो हाम्रो छुट्टै भावेल साउन्ड्स भनेर चाहिँ त्यो पर्दैन?
जानु पर्दैन, तर होइन भनेको इन बिट्विन आउँछ क्या। त्यो चाहिँ यो सकाएर, एदेखि जेड सकाएर अनि भवल सुरु गर्छु भन्ने त्यो स्पेस हुँदैन क्या त्यहाँनिर। आउन त आउँछ, इन बिट्विन आउँदै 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 जान्छ क्या।
भनेपछि यो जुन जली फोनिक्सको जुन ग्रुपहरू हुन्छ नि 1 to 7, त्यसैमा इन्क्लुड भएरै जाने भयो?
त्यसैमा इन्क्लुड भएरै जाने हो।
त्यो छुट्टै नै भावेल्स भनेर चाहिँ पढाइराख्नु परेन?
त्यसलाई चाहिँ त्यसरी चाहिँ गरिँदैन, उसले त्यसरी चाहिँ नि छुट्टै गरेर चाहिँ पढाउँदैन। जस्तो तपाईँ हामीले मन्टेसरी मेथड सिक्दा चाहिँ पुरा कलरै फरक गरेर, होइन, पिङ्क कलर र ब्लू कलर गरेर भावललाई यो त्यो भनेर त्यो त्यो वेमा हामीले लर्न गरे हो कुनै जमानामा। तर अहिले आउँदाखेरि चाहिँ त्यसरी स्ट्रेस आउट गरेर पहिला कन्सोनेन्टलाई एक ठाउँमा राख्ने अनि त्यसलाई त्यहाँ गर्ने भन्ने हिसाबमा तलबाट चाहिँ जाँदैन। तर एक लेभलमा माथि पुगिसकेपछि चाहिँ त्यसरी छुट्याएर पनि हेर्न सक्ने हुन्छन् बच्चा अटोमेटिकल्ली नै।
त्यही त, स्कुलतिर चाहिँ अब फोनिक्स जाने भन्नुहुन्छ, तर फर्स्टमै एबिसिडी भन्नुहुन्छ, फेरि भावेल्स भन्नुहुन्छ, अन्त एकदमै कन्फ्युजिङ हुन्छ कि त्यो सिक्वेन्सै नमिलेको जस्तो, के पछि के जाने त्यो आइडिया नै नभए जस्तो हुन्छ है।
ओके, हजुर कुन ठाउँबाट हुनुहुन्छ?
म त ललितपुर।
ललितपुरबाट, okay. Phonics means have word first and pronounce it later. Okay, phonics भनेको चाहिँ साउन्ड नै हो, आवाज। ओके, फोनिक्स भनेको चाहिँ खासमा लेटरको आवाजलाई हामी फोनिक्स भनेर भन्छौँ। ओके, फोनिम भनेको चाहिँ एउटा साउन्ड भयो।
ध्वनि ध्वनि हो नि।
हजुर निरञ्जन सर, भन्छ त।
ध्वनि ध्वनि भन्छ होइन फोनिक्सलाई?
हजुर, आवाज।
मलाई चाहिँ एउटा म्याडमलाई सोध्न मन लाग्यो कि मलाई भएको समस्या चाहिँ, म यो सानो सानो बच्चाहरूलाई पढाउँदिनँ, 4 5कोलाई म इङ्ग्लिस पढाउँछु होइन म्याडम।
हजुर।
अनि म जोइन भएको कारण पनि, अनि तर पनि 4 कक्षामा आइसक्दा पनि केही बच्चाहरू चाहिँ राम्रोसँग पढ्न सक्दैनन् क्या टेक्स्ट, होइन? अनि त्यही भएर मैले यो नर्सरी केजी 1मा पढाउने यो जोली फोनिक्सको भिडियोहरू हेर्ने, यताउति गर्ने, केही बच्चाहरू चाहिँ त्यो रिड आउट गर्नै सक्दैनन् कि केही बच्चाहरू 4 क्लासमा आउँदा पनि। अनि अहिले भर्खर एकाडेमिक इयर सुरु भएको हुनाले सुरुको 2-4 दिन चाहिँ तिनीहरूलाई मैले यस्तै फोनिक्सहरू सानो 2 3मै 1मै पढाउने टाइपले पढाउँछु। अनि त्यही भएर हजुरको देखेर जोइन भएको एकदम मलाई फ्रुटफुल लाग्यो।
Okay, thank you. So यस्तो हो सर, हजुरले त 4-5 कक्षाको बच्चाले पढ्न जानेन भन्नुभयो नि, होइन? मैले त सरकारी स्कुलहरूमा यस्तोसम्म देखेको छु जहाँ चाहिँ 9 कक्षा 10 कक्षामा पुगेको बच्चालेसम्म सिम्पल प्याराग्राफ इङ्ग्लिसको पढ्न सक्दैन। 4-5 त हजुरले सायदै इङ्ग्लिस मिडियम स्कुलको कुरा गर्नुभयो होला, कोही कोही पढ्न नजान्नेको, होइन? तर समस्या के हो त भन्दाखेरि हामीले सिकाउने तरिकामै समस्या छ के।
होइन, म पनि गभर्मेन्ट स्कुलबाटै हो सर।
हामीले जसरी सिकाउनु पर्ने अनि उसको माइन्डसेटमा नै बच्चा बेलादेखि नै इङ्ग्लिस एकदमै गाह्रो छ, इङ्ग्लिस भनेको त कहाँ चाहिँ नि सजिलो हो र भन्ने खालको गभर्मेन्ट स्कुलहरूमा त अझ त्यो ढङ्गले ब्रेन स्ट्रम गरिन्छ। सानैदेखि बच्चामा त्यो पर्या हुन्छ कि पारिवारिक हिसाबले होस् अथवा स्कुलको वातावरणले होस्, कहीँबाट कहीँबाट उसले के सोध्छ, यो सरकारी स्कुलमा पढ्ने मान्छेको चाहिँ इङ्ग्लिस चाहिँ एकदमै गाह्रो हुन्छ, ब्याक लाग्ने चाहिँ इङ्ग्लिसमा धेरै लाग्छ टाइप अफ थट चाहिँ त्यो हुन्छ। अनि त्यो हुनाले गभर्मेन्ट स्कुल्सहरूमा त तपाईँको 9मा पुगेका बच्चाहरू, 10मा पुगेका बच्चाहरूको त प्याराग्राफ रिडिङ हुँदैन। त्योसम्म किन हुन्छ त भन्दाखेरि जस्तो जुन समयमा जुन कुरामा पानी हाल्नुपर्ने थियो, जसरी त्यो सिकाइनु पर्ने थियो, त्यो काम छुट्यो। त्यो काम छुटेपछिबाट के भयो त भन्दा उसले क ख नै राम्रोसँग लेख्न जानेको छैन, आकार मात्र सिकाइयो। अब आकारै राम्रोसँग सिकिएको थिएन, इकार सिकायो भनेपछि त्यो बच्चा त त्यहीँबाट पछाडि परिगयो नि त। उसको त क ख नै पहिला सिक्नुपर्ने फेज पनि हो।
होइन म्याडम, म पनि
हजुर।
अनि मेरो पनि गभर्मेन्ट स्कुलमै पढाउने हो मैले म्याडम, होइन?
ओके।
अनि त्यही भएर मैले चाहिँ यो सुरुको यो महिना चाहिँ अब कोर्स नपढाएर त्यही उनीहरूलाई पहिला सुरुमा पढ्न सक्ने बनाउने भनेर मैले त्यसै गरी फोकस गरिरहेको छु कि त्यो बच्चाहरू चाहिँ के सबै त होइन, केही बच्चाहरू, सबै त होइन, केही बच्चाहरू चाहिँ केही पनि नआउने। अब त्यही तपाईँ भन्दा पारिवारिक ब्याकग्राउन्ड, बच्चा बच्ची बा आमाको सम्बन्ध के के कहिले आउने कहिले नआउने, त्यो इरेगुलर हुने बच्चाहरू, होइन? अनि हाम्रो गभर्मेन्ट भयो भने स्कुल त ठिकै, त्यस्तो त्यस्तो नराम्रो छैन, तर केही बच्चाहरू चाहिँ केही पनि नआउने क्या, पढ्ने नआउने।
होइन, त्यो राम्रो रहेछ भन्ने कुरा त थाहा भयो।
त्यति
4-5 कक्षामा पुग्दाखेरि प्याराग्राफ रिडिङहरू गर्न नसक्ने थोरै मात्र बच्चा हुनु भनेको राम्रो पार्ट हो।
अनि
जस्तो यहाँनिर मौकाको फाइदा उठाउनु पर्यो। मैले अघि यहाँ मेरो एकजना अभिभावक देखिरहेको थिएँ यहाँ, गोविन्द अधिकारी भनेर। म्याम अभाइलेबल हुनुहुन्छ कि कतै जानुभएको छ? सो हाम्रो नानी अहिले युकेजीमा पुग्नुभयो। हाम्रो फनिक्स बेसमा नै हामीले पढाइ गरिरहेको हुन्छौँ। हाम्रो मेरो आफ्नो प्रि स्कुल पनि छ। सो त्यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो नानी अहिले युकेजीमा पुग्नुभयो। उहाँको रिडिङको पार्टलाई चाहिँ म्यामले अझ पनि राम्रोसँग हेर्नु भएको छ, होइन? फनिक्सबाट पढाउँदाखेरि बच्चाको इम्प्रुभमेन्ट अथवा त्यो पार्टमा एज अ पेरेन्ट चाहिँ, एज अ हजुरको अन्डरस्ट्यान्डिङ के छ यसमा, थोरै राखिदिनुहोस् न यहाँ साथीहरूलाई।
पहिला कुरा त अघि भर्खर रिसेन्टली बोल्नुभयो सरले, कस्तो मेरो मनको कुरा गर्नुभयो कि मैले पनि अहिले डिप्लोमा पढाउँछु, आयुर्वेदमा पढाउँछु के। अनि उहाँहरू म्याक्सिमम् सरकारी स्कुलबाट हुनुहुन्छ अनि प्लस तराई रिजनबाट हुनुहुन्छ कि, होइन, मधेसी समुदायबाट अलि म्याक्सिमम् बढी हुनुहुन्छ कि। अनि उहाँहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज यति गाह्रो छ, सबै सब्जेक्ट फर्स्ट इयरमा चाहिँ इङ्ग्लिसमा पढ्नुपर्छ के। अनि त्यही माथि साइन्सको हेभी वर्डहरूले उहाँहरू बुझ्नुहुन्छ तर त्यो लेख्न सक्नुहुन्न के। अनि त्यसपछि हाम्रो सिलेबस चाहिँ इङ्ग्लिसमा हुन्छ, बुझ्नुहुन्छ नेपालीमा सबै कुरा, इक्जाम दिनुपर्छ इङ्ग्लिसमा के। अनि मेरो छोरीले जे कुरा सिक्दैछ, म त खुसी लाग्छ के। उसले त्यो वर्डहरू म त्यहाँबाट सिकिरहेको थिएँ, तर यो क्लास लिन मैले भ्याइरहेको थिइनँ, होइन। आज मैले 7:30बाट नै कुरेर बसेको थिएँ कि कथा म 100भित्र पर्दिनँ कि भनेर। अनि त्यसपछि मलाई यो एकदमै धेरै म पनि म्यामले भने जस्तै घोकन्ते पाराले नै हो। अनि त्यसपछि हामी उसको बाबा मम्मी दुइटै मिलेर भन्छ हामीलाई, क्याट डग पढ्नै सजिलो छ छोरी भन्नुहुन्छ क्या। अब यो फनिक तपाईँले गरे अनुसार गर्दै जाँदाखेरि के। अनि पछि 80 लाखको वर्डहरू यति बन्दो रहेछ कि स्याट, म्याट, क्याट, ब्याट, होइन, सो इजी के। अनि मेरो युकेजीमा भर्खर गएको नानीले यस्तो इजिली त्यो मतलब आउट बुकहरू पनि पढाउन खोज्दाखेरि ऊ पढ्छ के। अनि हामी यतिकै छक्क पर्छौँ नि। हामी अब 4 कक्षामा जाँदा बल्ल इङ्ग्लिस बुक आउँथ्यो, अब ऊ त वान पनि टेकेको छैन नि त। अनि उसले अमेजिङ वर्डहरू भन्छ, अनि खुसी लाग्छ। अनि जहाँ म काम गर्छु त्यहाँ चाहिँ मलाई चाहिँ खुसी लाग्दैन कि अब म वर्डै कण्ठ बनाऊँ कि कसरी सम्झाउँ। अब इक्जाममा त हाम्रो पाराले लेखेर भएन, साइन्स भनेपछि त टपिक त मतलब वर्ड त चुज हुन्छ नि त। अब लामो कुरा लेख्नु भएन, सटिक वर्डहरू युज गर्नु पर्यो। त्यो स्पेलिङ सम्झिँदा चाहिँ उहाँहरूलाई साह्रै गाह्रो के। अनि त्यो बेला मैले सम्झिन्छु कि ए साह्रै ठुलो मतलब कायापलटै भएछ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि भनेर मलाई चाहिँ खुसी लाग्छ। अनि आजको चाहिँ मैले वेट गरेर बसेको थिएँ, अस्तिको मेरो त्यो 5 दिनको छुट्यो, अनि मलाई दुःख लागिरहेको थियो। अनि हजुरले अब अरू आउँदैछ भन्नुभयो, अनि त्यसपछि it's okay, cover up गर्छु भनेर अनि कुरेरै बसेको कि म आज।
Okay. So we are so happy.
गाह्रो छ म्याम। अब अहिलेको चाहिँ तपाईँहरू जस्तै ट्रेनिङ लिएर आउनुभयो, गराउनु भयो भने चाहिँ मलाई मास्टर्स पढ्दाखेरि पनि मेरो सरले भन्नुभएको थियो कि यो यो कुरा प्लस टूमै सच्याइदिएको भए आज मास्टर्स लेभल पढ्दा तपाईँलाई सजिलो हुन्थ्यो भन्नुहुन्थ्यो। आज म प्लस टू पढाउँदैछु, यही कुरा नर्सरी, एलकेजी, युकेजीतिर सचिएर आएको भए साह्रै ल्याङ्ग्वेजमा मात्र डिफिकल्ट भयो कि नेपाली स्टुडेन्टहरूलाई। होइन भने त नेपालीमा बुझ्छन्, आफ्नो नेटिभ भाषामा बुझ्छन्, तर इक्जाम दिनुपर्ने इङ्ग्लिस ल्याङ्ग्वेज, अनि त्यसमा चाहिँ गाह्रो छ।
हो। सो मेनली मैले पनि यो कुरालाई डिग इन्टु गर्न चाहेको कारणै त्यही थियो कि किन भन्दा इङ्ग्लिस आफैमा गाह्रो त होइन रहेछ नि त। अहिले हाम्रो युकेजीमा गएको बच्चाले त्यति मजाले डिकोडेबल बुक्सहरू पढ्न सक्नुहुन्छ, होइन? एटलिस्ट हजुरले कुनै अरू इङ्ग्लिस बुक दिनुभयो भने पनि they will try their best to read with the phonic sound के। मिल्नु नमिल्नु अलिअलि तलमाथि आफ्नो ठाउँमा होला, तर उहाँहरूलाई म पढ्दिनँ, जान्दिनँ, यो किताब म सक्दिनँ भन्ने हिम्मत त्यो नगर्ने भन्ने त रहेन नि त। अनि त्यहाँबाट उहाँहरूले साउन्डबाट हालाकि अघिको फुटुरे भने जस्तो कतिपय वर्ड त्यस्तै पनि हुन जाला उसले भन्दै गर्दा, किन उसलाई त्यो अरू धेरै रुल त थाहा छैन, तर उसले जति थाहा पाएको छ त्यहाँबाट त उसले पढ्ने कोसिसहरू त गर्छ नि त।
होइन? सो त्यो चाहिँ नि एकदमै राम्रो पार्ट हो भन्ने लागेर नै मैले यसलाई इनिसिएसन लिएर, होइन, that has to be given to all the teachers, all the parents and all the children.
अफकोर्स।
मैले जहाँ जहाँ सक्छु, जसरी सक्छु, I have to contribute myself भनेरै लाग्यो हो कि त्यो कारण पनि। त्यो भएर मलाई पनि सुरुमा सिक्दाखेरि एकदमै धेरै खुसी लागेको थियो।
हो म्याम, भेरी एकदमै हो, एप्रिसिएट गर्ने गुड जब छ म्याम यो चाहिँ।
हजुर।
हो, यस्तो कुरा भइदियो भने म्याम, हामीहरूले बच्चाबाट सिक्ने चाहिँ धेरै सजिलो हुँदो रहेछ कि उनीहरू नयाँ भनेर सिक्छौँ, हामीले थाहा नपाएको भनेर सिक्छौँ, अनि सँगसँगै हुँदो रहेछ के।
हो त, अब अहिले आएर सिक्दाखेरि त हामीलाई सँगसँगै नै हुने भयो।
त्यो चाहिँ रमाइलो लाग्छ मलाई त। हो, म पनि अब सिक्दैछु, मलाई रमाइलो लाग्छ। हजुरले भने जस्तो सिएकेई केक हुन्छ, अनि म्याम मम्मी यसमा त इको साउन्ड नआउने रहेछ है भन्दाखेरि अनि बल्ल म सोच्छु कि ए अँ केकमा त ई त किन चाहिन्थ्यो र त्यस्तो के।
हामीलाई त कहिले केकमा इले बोलेन भन्ने थाहा पनि पाइएन, होइन?
त्यो रमाइलो लाग्छ मलाई। थाहा पनि थिएन। हो।
त्यही त, अनि त्यहाँ पढ्दै जाँदाखेरि
हामीहरूलाई सरले भने जस्तो DO do जिओ गो भन्ने चाहिँ एउटा त्यो फिल्ममा पनि सुनिन्थ्यो, किन नभए होला, फन्नी युज गर्थ्यो नि त त्यो बेला, होइन, त्यो वर्डहरूलाई। अनि अहिले आएर होइन, योसँग यो आउँदा यो साउन्ड हुन्छ, योसँग यो आउँदा फेरि अर्को साउन्ड हुन्छ भन्ने कुरा त त्यो थाहै थिएन। त्यही भएर नै त्यो बेला जोकै त्यही भन्थ्यो नि त।
होइन, त्यो थाहा पाउनलाई त सोध्ने हिम्मतै भएन नि, सोच्ने हिम्मत पनि भएन, टिचरलाई नै थाहा नपाएको जमाना हो, होइन?
अँ
सोध्यो भने तँलाई किन जान्ने हुनु पर्यो जे त्यही
हो म्याम, मैले पनि हो हो
भन्ने, टिचरले भन्ने नै त्यही हो, तँलाई बाटो किन हुनु परेको छ
अहिले एकदमै अँ, डर होइन, डर लाग्थ्यो, सोध्नै सकिन्थेन नि त, यो भनेपछि हो।
भनिन्थ्यो। सो त्यति बेला त हाम्रो लजिकल दिमाग सिद्धियो नि त।
हो भनेपछि हो, सक्यो। सिएटी क्याट भनेपछि क्याटै हो, क एट भन्ने त हो भनेपछि हो।
है होइन, हामीलाई त डिओजी क्याट भन्यो भने डिओजी क्याट भनिन्थ्यौँ हामीले नि।
घोकेकै हो। हो, हुन्थ्यो म्याम, एकदमै ठिक भन्नुभयो, हो।
होइन।
अहिले मलाई एकदमै गाह्रो भएको छ कि अहिले +2 पुग्यो बिचरा, आँट गरेको छ डक्टर बन्ने, अनि वर्ड सानो हुन्छ, अनि त्यसपछि उनीहरूलाई त्यो यति सिम्पल वर्ड हुन्छ कि स्पेलिङ पहिला त प्रोनाउन्सिएसनै गाह्रो, स्पेलिङ पढ्नै गाह्रो, अनि त्यो वर्डहरू देख्दा मलाई दुःख लाग्छ कि यति सजिलो छ नेपालीमा भन्दा, हामीले देखेको सामान्य देखेको सबै कुरा हो, सब कुरा थाहा छ, बट यति गाह्रो छ, यति गाह्रो छ भन्छन् के। त्यो ल्याङ्ग्वेजले मात्र गाह्रो बनाएको, फोनिक्सले पढ्दाखेरि त पढाइ नि सजिलो, सब कुरा सजिलो हुने क्या। त्यो अहिले भोग्दाखेरि चाहिँ मलाई आफ्नो 4 कक्षादेखि एबिसिडी सुरु गरेको र मेरो छोरी वानमा नजाँदै इङ्ग्लिसको त्यो स्टोरी बुकहरू पढेको देख्दाखेरि चाहिँ एकदम अनौठो लाग्छ के।
हो त।
धेरै generation धेरै बिचमा ग्याप भयो जस्तो लाग्छ।
So this is the magic of phonics है। हो। Okay, so thank you so much everyone.
हो। तपाईँहरू जस्तो मान्छेहरू अझै के अगाडि बढ्नुभयो, तात्नु भयो भने चाहिँ त्यो बालेन सरकारलाई जस्तो धेरै टाइम लाग्दैन के।
है।
यो हामीले धेरै छिटो सिक्ने रहेछौँ के म्याम। हो।
सिकेको मान्छेलाई त, बुझ्ने मान्छेलाई सजिलो हुन्छ।
यो चाहिँ तपाईँहरूले भने जस्तो हो, एकदमै धेरै सजिलो, धेरै सजिलो।
तर अब बुझ्न खोज्नु पर्यो, होइन, म सिक्छु भन्ने एटिट्युड चाहिँ राख्नु पर्यो। अब होइन, अब यो कता सिकिरहनु, जे सिकेँ त्यही ठिक छ भन्ने खालको भयो भने चाहिँ भएन। तर एज अ टिचर त हामीले जहिले पनि नयाँ तरिका कस्तो हुन्छ, कसरी गर्दा चाहिँ बच्चाले सजिलै सिक्छ होला भन्ने हिसाबले खोज्दै गइयो भनेदेखि चाहिँ नि एज अ टिचर चाहिँ नि त्यो अझ पनि बेस्ट क्वालिटी हो, बेस्ट पार्ट हो। अनि मलाई के लाग्छ भने एकजना टिचरले सिक्नु भनेको उहाँले पढाउने हरेक कक्षाको बच्चाले चाहिँ नि सुविधा पाउनु हो, होइन, उसले सरल बाटोमा हिँड्न पाउनु हो। त्यो हिसाबले टिचरले चाहिँ मेहनत गर्नलाई चाहिँ नि डराउनुहुन्न, अप्ठ्यारो मान्नुहुन्न भन्ने लाग्छ मलाई।
हो म्याम, यो साह्रै इजी छ। मैले योभन्दा पहिलाको मिस गरेँ, मलाई चाहिँ पछुतो चाहिँ छ। मलाई यति इगर पनि छ कि म्याम, म कमिङ अब ट्रेनिङहरूमा कभर अप गर्छु भन्ने पनि छ के।
Okay, thank you. Okay, so with this, I think it's 10 o'clock now. आजलाई हामी छुट्छौँ।
हस् म्याम, thank you.
Okay, has has, by by.
Bye. Thank you, ma'am.
Has, by.